हामीले खोजेको र आजको विषयवस्तु चाहिँ माननीय मन्त्रीज्यू रामेछापको मन्थलीसम्म आउनुको कारण चाहिँ एउटै के हो भने विद्यालयमा भएका बालबालिकाको शिक्षा गुणस्तरमा कसरी सहयोग गर्न सकिन्छ, विद्यालयले के गर्नुपर्ने हो, स्थानीय तहले के गर्नुपर्ने हो र प्रदेशले के गर्नुपर्ने हो। कतै शिक्षा शाखाको कमजोरले कमजोर भइरहेको हो कि, कतै प्रवाहको कारणले हो कि, कतै शिक्षक नमिलेको हो कि आदि इत्यादि तपाईसँग भएको टिप्पणी आज निकाल्नुहोस् भनेर हामीले यो अन्तर्क्रिया, यो छलफल गरिरहेका छौँ। त्यो सँगै हामीले कसरी सुधार्न सक्छौँ, गुणस्तर कसरी दिन सक्छौँ भन्ने कुराको अन्तर्क्रिया हो। त्यसैले फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहेँ, तपाईँहरूबाट पनि सुधार्न सक्ने के हो? अहिले तत्काल नगरले यति गरिदियो हुन्थ्यो या स्थानीय तहले यो गरिदियो हुन्थ्यो, प्रदेश सरकारले यो गरिदियो भने म मेरो विद्यालयमा यति पर्सेन्ट अर्थात् यति यसरी चाहिँ शिक्षा सुधार्न सक्छु भनेर तपाईँको योजना पनि एक मिनट भनिदिनुहोस् न, हामी त्यो पनि टिप्पणी गर्छौँ।
विशेष गरी अहिले शिक्षा ऐन जारी हुन लागिरहेको अवस्थामा स्थानीय तह र प्रदेश तहबाट पनि शिक्षा ऐनमा कसरी चाहिँ सुधार गरेर लान सकिन्छ अथवा कसरी त्यो अधिकारहरू नबाजिने गरी जान सकिन्छ भनेर सुझाव सङ्कलनकै क्रममा रहेको हुँदा यसलाई चाहिँ कमसेकम अबको शिक्षा ऐनमा चाहिँ प्रदेशले र स्थानीय तहले जुन शिक्षकलाई सञ्चालन गर्नको लागि चाहिँ अहिले जुन किसिमको अब ऐनहरू अथवा स्थानीय तह अथवा प्रदेशले कार्यविधिहरू ल्याइरहेको छ त्यसको एकरूपता ल्याउनु पर्यो। र अर्को चाहिँ विशेष गरी शिक्षकको पेसागत विकास र शैक्षिक गुणस्तरमा चाहिँ अब विशेष गरी विद्यालयको तल्लो तहहरूमा चाहिँ कसरी चाहिँ अब कार्यक्रमहरू बढी गरेर तल्लो तहको विद्यार्थीहरू चाहिँ सक्षम निकाल्न सकिन्छ भने माथिल्लो तहको पनि अझ गुणस्तर सजिलैसँग ल्याउन सकिन्छ कि भन्ने मलाई लागेको छ।
यो वर्षको अविरल वर्षाको कारणले विद्यालय अवस्थित रहेको ठाउँ भूगोलसहित ध्वस्त भएको छ र हाल चाहिँ त्यस विद्यालयमा कक्षा सञ्चालन भइरहेको छ र अब पुनर्निर्माणका कुराहरू, भौतिक निर्माणका कुराहरू गर्नको लागि ठाउँ चेन्ज गर्नुपर्ने अवस्था छ।
सर, अहिले कहाँ राखेर पढाइरहनु भएको छ?
हजुर, अहिले एउटा भवन चाहिँ ध्वस्त नै छ, चर्केको छ। त्यसमा क्लास नगर्नु भनेर हाम्रो नगरपालिका इन्जिनियर सर लगायतको टिम गएर चाहिँ हामीलाई
म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। मन्त्रीज्यू, भवन भत्किएको छ त्यो विद्यालयमा, जुन उहाँ बच्चाहरू बस्न पनि समस्या छ भनिरहनु भएको छ, त्यो प्रश्न नोट गर्नु होला हजुरले।
हजुर, अनि त्यो ट्रस्टवाला भवन थिए, त्यस भवनमा हामीले अहिले व्यवस्थापन गरिरहेका छौँ। हामीलाई व्यवस्थापन गर्न त्यहाँ पुगेको छ र अर्को पुनर्निर्माणको लागि भूगोलै चेन्ज गर्नुपर्ने कुराहरू सल्लाह आइरहेको छ र हामीले त्यो जग्गा व्यवस्थापनको लागि केही सरसल्लाह गरिरहेका अवस्था छ। अब पुनर्निर्माण गर्न त्यो भूगोलमा गर्न नमिल्ने ठहर भएको छ। त्यसको व्यवस्थापनको आशा राखेका छौँ।
विद्यालयमा हरेक समस्याहरू छन् र ती समस्याहरू सँगसँगै प्राथमिकता दिने क्रममा मैले गत असोजमा गएको अविरल वर्षाको कारण हाम्रो कक्षा 5, 6 र 7, 8 कक्षा चलेको पढाइ भइरहेको भवन चाहिँ क्षतिग्रस्त, पहिरो गएको छ त्यसको नजिकै आसपासमा। हाललाई हामीले अब यो हिउँदको समयमा चाहिँ पानी नपर्ने कारणले जोखिम हुँदैन भनेर हामी त्यहाँ पढाइरहेका छौँ र अब बर्सातको समय सुरुवात हुने बित्तिकै हामी त्यहाँ पढाउन सक्ने स्थिति हाम्रो छैन। एउटा कक्षामा त माथिबाट पनि पहिरो झरेर अलिकति क्षति भएको छ क्लासमै र बाँकी अरू कक्षाहरूमा अरू ठाउँमा राखेर पढाउने कुनै भवनको पनि त्यहाँ व्यवस्था छैन, भवनै छैन, जम्मा भएको भवनै त्यति हो र त्यही भवन पनि क्षतिग्रस्त अवस्थामा छ र यसलाई सम्बोधन हुन्छ कि भन्ने अपेक्षा राख्दछु म।
अहिले एडिबीले बनाएको भवन सायद धेरै विद्यालयमा यो समस्या होला हुन चाहिँ, तर हाम्रोमा चाहिँ एउटा घटनै भएको हुनाले मैले यो प्रश्न राखेको हो। एडिबीले बनाएको भवनको माथिको चिप्सन बोर्ड अहिले धमाधम झर्ने क्रममा छ र त्यसले गर्दा नै हामीले गत साल, अघिल्लो साल हाम्रो एकजना छात्रा बहिनीको त्यही जिप्सन बोर्ड झर्दाखेरि हातको चाहिँ लगभग सबै हातको मासु चाहिँ सोरिएर माथि गइसकेपछि हामीले तत्काल मन्थली अस्पतालमा ल्यायौँ र त्यो दिनको सामान्य उपचार पश्चात यहाँ हुँदैन भनेर काठमाडौँ पाटन हस्पिटल रिफर गरियो र उहाँ लगेर उपचार गर्ने क्रममा पछि दुईटा तिनवटा औँला काट्नुपर्छ भन्ने अवस्था आएको थियो। क्रमिक रूपमा सुधार हुँदै गइसकेपछि उहाँहरूको ट्रिटमेन्ट भयो। त्यो अहिले धमाधम त्यो जिप्सन बोर्ड तल बच्चा पढिरहनु भएको छ र माथिको जिप्सन बोर्ड झर्ने अवस्थामा छ र त्यो पढिरहेको अवस्थामा त्यो जिप्सन बोर्ड झर्दाखेरि विद्यालयमा जति बेला जुनै समय पनि ठुलो दुर्घटना हुने सम्भावना व्यापक छ। त्यसप्रति हामीले अस्ति वडाध्यक्षलाई पनि मैले लगेर त्यसमा केही अनुगमन चाहिँ गराएँ। त्यसपछि उहाँले तत्काल निर्णय गरेर मन्थली नगरपालिका समक्ष यो पेश गर्नुपर्छ भन्नुभयो। त्यसले गर्दा त्यसको मर्मत गर्ने अथवा त्यसलाई निकाल्ने र फाल्ने के हो त्यसको विकल्प, त्यो कुन निकायले गर्ने हो, त्यसमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु म। मेरो विद्यालयमा 80% भन्दा बढी बालबालिका चाहिँ माझी समुदाय, सीमान्तकृत माझी समुदाय र दलित समुदायका विद्यार्थी भाइ बहिनीहरू पढ्नुहुन्छ, जहाँ चाहिँ कि हिउँदाको समयमा चाहिँ इँटा भट्टाको लहर चल्छ र इँटा भट्टा जाने क्रमसँगै ती साना नानी बाबुहरू, चारमा पढ्ने नानी बाबुहरू पनि अब त्यो रोजगारीको सिलसिलामा ती आमा बाबुसँग इँटा भट्टा जाने र बिचमा पढ्न छोड्ने समस्या तीव्र रहेको छ। त्यसले गर्दा अहिले पनि हाम्रो सेकेन्ड टर्मसम्मको परीक्षा दिएको विद्यार्थी भाइ बहिनीहरू चाहिँ विद्यालयबाट इँटा भट्टा जाने क्रममा त्यो अब थर्ड टर्मदेखि उहाँ परीक्षामा सामेल हुन्न, लास्टमा अब अन्तिम परीक्षामा सामेल हुन आउनुहुन्छ, त्यो समस्या छ। त्यसले गर्दा यो विद्यालयमा चाहिँ सकेसम्म डे बोर्डर्स अथवा आवासीय सहितको विद्यालय भइदियो भने कम्तीमा पनि ती नानी बाबुहरू विद्यालयमा बसेर पढ्ने वातावरण बन्थ्यो। त्यो कहिलेदेखि थालनी हुन्छ?
कम्तीमा अहिले 4वटा परीक्षा चाहिँ नगरपालिकाले हामीलाई घोषणा गरेको छ अथवा परीक्षा समितिले सञ्चालन गर्यो, त्यो राम्रो छ, एउटा परीक्षा थपिएको छ। कम्तीमा यो वार्षिक परीक्षा हुनुभन्दा अगाडि रोटेसनमा वडा स्तरीय या अन्तर वडा स्तरीय चाहिँ प्री टेस्ट परीक्षा गर्यो भने त्यो विद्यार्थीले नम्बर प्राप्त राम्रो गर्न सक्छ। त्यहीँ बसेर कपी जाँचेर पृष्ठ पोषण दिने र त्यो चाहिँ समय सीमामै हुनुपर्छ। वार्षिक परीक्षा हुनुभन्दा अगाडि नै त्यो गरियो भनेदेखि केही सुधारहरू ल्याउन सकिन्छ, केही कुराहरूको सेयर हुन्छ र विषयगत टिचरहरूलाई पनि हेलो इफेक्ट पर्न सक्छ। आफ्नो विद्यार्थीलाई त नम्बर त्यसैकै दिएको हुनसक्छ, अर्को टिचरले कपी जाँच्यो भने अरू राउन्डिङमा बसेर विषयगत टिचरहरूले कपी जाँच्नु भयो भने त्यो उपयुक्त हुन्छ भन्ने छ। अब मेरो विद्यालय यो मन्थली नगरपालिकाको सबभन्दा टाढा पर्छ। पहिलाको चाहिँ रामेछापको गुमदेल र गोसला भन्ने जस्तो लमजुरा। त्यसो भएको हुनाले मेरो विद्यालय के छ भन्नु होला भने मेयर सरलाई पनि थाहा छ, देवऋषि सरलाई पनि थाहा छ, हेमन्त सरलाई त अब कुरै नगर्नु, उहाँहरूलाई सबैलाई थाहा छ। अब कुरो के हो भने मन्थली नगरपालिकाले पनि पहिरो नियन्त्रण के अरे प्रकोपमा परेको विद्यालय हो भनेर भनेको छ। पटक पटक प्रदेश र सङ्घमा मैले कार्यक्रम पेश गरेको छैन र अविरल वर्षाको कारणले गर्दाखेरि दुईवटा कोठाहरू पुरानो भवनमा विद्यार्थी बस्न सक्ने स्थिति छैन। मेयर साहबलाई पूर्ण मालुम छ, उहाँलाई जानकार छ, मैले उहाँलाई अनुरोध पनि गरेको छु। अब त्यस्तो खालको अवस्थामा अर्को बालमैत्री भनिएको छ, बालमैत्री कुराहरू यहाँ उठेन। बालमैत्री घोषणा गर्नका निमित्त दुईवटा कुराहरू जस्तो हाम्रो नगरपालिकाले आयोजना गरेको बालमैत्री घोषणा गर्न मेरो विद्यालय दुईवटा कुराले समस्याग्रस्त छ, बाधक छ। एउटा घेराबारा छैन, एउटा खेल मैदान छैन।
गत सालतिर हामीले विशेष गरी अहिले यहाँ कुरा उठिरहेको छ त्यो दलित, सीमान्तकृत र विभिन्न खालका पिछडिएको वर्गको भाइ बहिनीहरूलाई, विशेष गरी बहिनीहरूलाई 50% छात्रवृत्ति भनेर हाम्रो निकासा हुँदै आइरहेको थियो। र मलाई लाग्छ सायद अब मेरो बुझाइमा कमी भयो कि यो वर्ष 6, 7, 8 मा त्यो छात्रवृत्ति कटौती भएको मलाई जानकारीमा छ। त्यसो भएको हुनाले मैले के कुरा राख्न चाहेँ भने समग्र यो मन्थली नगरपालिकाभरिकै समस्या हो कि
सर, यो थाहा छ स्थानीय तहले गरेको या प्रदेशले?
अहिले सायद मलाई लाग्छ यो प्रदेशबाट आउने अनुदानमा यो कटौती भएको होला। त्यसो भएको हुनाले यो प्रदेशमा नै मैले यो कुरा राख्न चाहेँ। 6, 7, 8 मा पढ्ने विशेष गरी 50% केटीहरूलाई छात्रवृत्ति यो पटक वञ्चित हुने हो कि भन्ने मेरो प्रश्न हो। यो प्रति मैले ध्यान आकर्षण गराउन चाहेँ।
हस्, धन्यवाद।
यति हो मेरो।
एकजना
अविरल असोजको अविरल वर्षाले गर्दाखेरि मेरो विद्यालयको प्राङ्गण मुनि र विद्यालयको कुलेसोमा पहिरो गएर माटो झरेको थियो र हाम्रो नगरपालिकाबाट माटो पन्साएर नगरपालिकाबाट माटो पन्साइदिएर यसलाई क्षति कम हुनबाट बचाइदिनु भएको छ र यहाँ मेरो विद्यालयमा 2 लाख रुपियाँ बजेट छुट्याइदिनु भएको छ। त्यतिले मात्रै नहुने र दुईवटा कक्षा, एउटा बाल कक्षा एउटा 3 कक्षालाई सहित क्षति भएको हुनाले यो नगरले गर्न सकेको गरिसक्नु भएको छ। अब मैले मेरो विद्यालय परिवारबाट चाहिँ अब प्रदेशबाट केही रकम छुट्याइदिएर यहाँ 11-12 लाख नभइकन यो विद्यालयको नियन्त्रण हुनेवाला छैन। त्यहाँबाट हाम्रो मेयर साहबले 2 लाख रुपियाँ छुट्याइदिनु भएको छ, अत्यन्तै माया गरिदिनु भएको छ। र यसै गरी हाम्रो माननीय मन्त्रीजी हुनुहुन्छ, माननीय मन्त्रीज्यूलाई म भन्न चाहन्छु हाम्रो उहाँ प्रदेशबाट पनि केही रकम छुट्याइदिनु हुनको लागि म मेरो विद्यालयबाट हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। हस् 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 हस्, धन्यवाद सर।
लगभग डे बोर्डर्सको अवधारणा अनुसार चाहिँ विद्यार्थीहरूलाई बिहानको खाना विद्यालयमै, यो खास गरेर अहिले चाहिँ वडाको सहयोगमा चाहिँ त्यो विद्यार्थीहरूलाई अतिरिक्त कक्षा सञ्चालन गरेका छौँ। त्यस्तै गरेर परीक्षा प्रणालीमा सुधार गर्ने काम भएको छ र यो शिक्षकहरूलाई चाहिँ रिफ्रेसर तालिमहरू बेला बेलामा भइरह्यो भनेदेखि शैक्षिक गुणस्तर सुधार गर्न सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
यो केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकारले पनि शिक्षकहरूलाई शिक्षकको सम्मान गर्नु पर्यो। शिक्षकलाई चाहिँ थर्ड क्लासमा राखेका छन् सधैँ, जुनसुकै अवस्थामा पनि निजामती कर्मचारी मान्य माथिल्लो तहका शिक्षकलाई के सरको मात्रै हेर्ने र माथिल्लो तहका विशिष्ट श्रेणीका शिक्षकहरूलाई मात्रै सम्बोधन गर्ने आएको यो अध्यादेशले पनि शिक्षकलाई तलै पारेको अवस्था देखिन्छ। अब भोलि छाडी पछि कहिले हुँदैछ, 18 गते कहिलेबाट त्यो विधेयक पनि शिक्षकलाई सन्तोषजनक छैन।
विद्यार्थीले पनि धेरै प्रविधि चलाउन रुचाउँछ र हामी शिक्षकहरू चाहिँ पछाडि छौँ प्रविधिमा। अझ अघि सरहरूले पनि उठाउनुभएको कुराहरू शिक्षकहरूलाई चाहिँ यो प्रविधि मैत्री बनाउन अथवा विद्यार्थीलाई प्रविधिसँग जोडेर सिकाउनको लागि केही सपोर्ट प्रदेश अथवा स्थानीय सरकारबाट भएको खण्डमा हामीले चाहिँ विद्यार्थीलाई चाहिँ प्रविधि जोडेर अहिले उनीहरूको इच्छा अनुसारले हामीले सिकाइ गर्न सक्थ्यौँ होला भन्ने लागेको छ। प्लस टूमा हाम्रो अनुदानबाट दुईजना शिक्षक हुनुहुन्छ र उहाँहरूबाट सबै विषय हामीले दुईवटा फ्याकल्टी चलाएको छौँ। हाम्रो प्लस टूमा 50जना विद्यार्थी छ। तिनीहरूलाई चाहिँ सबै विषयगत पढाइ हुने हुनाले विषयगत शिक्षक हाम्रो व्यवस्थापन हुन सकेको छैन र जसको कारणले गर्दा तल्लो लेभलका शिक्षकहरूले पनि माथिल्लो क्लासमा गएर पढाउनु पर्ने हुनाले उहाँहरूलाई हामीले आन्तरिक स्रोतबाट पे गर्न पनि सकिरहेको छैनौँ। जसको कारणले गर्दाखेरि उहाँहरूको उत्साह त्यति छैन, जसको कारणले सिकाइमा त्यति राम्रो भएको छैन।
मेरो विद्यालयमा विशेष चाहिँ खेल मैदान छैन। विद्यार्थीहरूलाई चाहिँ एसेम्ब्ली राख्ने ठाउँ समेतको अभाव छ र हामीले चाहिँ विद्यार्थीलाई कुनै पनि खेलहरू खेलाउन सकेको छैन। विद्यार्थीलाई कोच्याएर राख्नुपर्ने अवस्था छ। बाहिर गएर यताउति खेल्ने ठाउँहरू पनि छैन। कहिलेकाहीँ हामीले गेटभन्दा बाहिर बच्चा जाँदा पनि हामीलाई चाहिँ स्थानीय जुन के अरे नजिकको चाहिँ छिमेकीहरूबाट चाहिँ अलिक टर्चरहरू चाहिँ आउँछ र यसमा हामीले सम्बन्धित निकायहरूमा कुरा गर्दा अहिलेसम्म कुनै पनि व्यवस्था हुन सकेको छैन। बिना लाइसेन्सको शिक्षक पनि नियुक्ति गर्न नपाइने प्रावधान रहेको छ अहिले। त्यस कारणले अब लाइसेन्स खोज्दाखेरि यति समय भइसक्यो, 1.5 महिना भइसक्यो, हामीले शिक्षकको अभावमा त्यत्तिकै बसिराख्नु परेको छ। त्यस कारणले यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो पनि म जानकारी लिन चाहन्छु।
पोहोरको साल हामीले प्रदेश सरकारलाई एउटा प्रपोजल हालेको थियो विद्यार्थी शैक्षिक गुणस्तर उतार्न भनेर, उकास्न भनेर। त्यसको लागि 5 लाख रुपियाँ परेको थियो। त्यसमा कक्षा शिशु कक्षाको चाहिँ व्यवस्था थिएन। अनि अब हाम्रो वडाको वडा अध्यक्ष जाँदा तपाईँको भएन भने त प्रपोजलले चाहिँ केही सहायता पुगेर हामीले एउटा स्मार्ट टिभी कक्षा 1मा र कक्षा शिशुमा राखेका छौँ र स्मार्ट सब कक्षालाई चाहिँ शिशुलाई चाहिँ अलिक व्यवस्थित गराउन सक्यौँ। त्यसले गर्दाखेरि अभिभावक चाहिँ अलिकता केही प्रभाव र विद्यार्थीमा प्रभाव पर्दो रहेछ। शिक्षकको गुणस्तर अनि अलिकता सहजीकरण हुँदो रहेछ, स्मार्ट टिभीले अलिक सहज भयो। र त्यसपछि अर्को कुरो विद्यार्थीमा पनि अलिकता आकर्षण बढ्दो रहेछ, साना बच्चाहरूलाई मनोबल बढ्दो रहेछ, अलिकता रमाइलो कक्षा पनि बन्दो रहेछ। त्यस टिभीबाट सञ्चालन गर्दा हामीले नबुझेको कुराहरू पनि त्यो टिभीबाट सर्च गरेर पनि हामीले शब्द खोज्न पाउने रहेछौँ, धेरै कुरो फाइदा रहेछ। त्यसको लागि हाम्रो विद्यालयमा चाहिँ एउटा समस्या के भएको छ भने पछाडिको जाति बसोबास भने यो उहाँले एउटा कुरो दोहोऱ्याउनु पर्यो। मैले इट्टाभट्टीमा जाँदाखेरि चाहिँ विद्यार्थी सङ्ख्या अहिले परीक्षा भर्खर अस्ति एउटा बच्चाले राम्रो इमान्दारी विद्यार्थी थियो, अस्ति मैले वडा स्तरीय हाई जम्पमा म्युजिकल चेयरमा लगेको विद्यार्थी थिएँ, त्यो तिनै सेक्सनमा ऊ फर्स्ट पनि भयो, राम्रो भयो, तर त्यही विद्यार्थी हिजो अस्तिबाट परीक्षा दिइसकेर गइसक्यो इट्टाभट्टी। यो समस्या चाहिँ अलिक राम्रो विद्यार्थी बनाउँ भनेर बनाउन लाग्छौँ, त्यही विद्यार्थी चाहिँ इट्टाभट्टी जान्छ, 3 महिनापछि आउँछ, परीक्षामा सामेल गरौँ कि नगरौँ, अप्ठ्यारो पर्छ, जान्ने विद्यार्थी छ, के गरौँ? यो समस्याको लागि चाहिँ प्रदेश सरकार, नगरपालिका लगायतले हाम्रो जुन अप्ठ्यारो भएका विद्यालयहरूमा छन् शिक्षक, अभिभावक, विद्यार्थीहरू आएर अन्तर्क्रिया गरेर हुन्छ कि के गरेर हुन्छ कि त्यो अवस्थालाई उकास्न चाहिँ सहयोग गरी पाउन सकिन्छ कि हाम्रो अहिलेको यो अन्तर्क्रिया कार्यक्रमबाट एउटा चाहिँ मैले अपेक्षा राखेको छु र हामी यो प्रयत्नरत छौँ। तर हामीले विद्यालयमा सकेको प्रयास गर्छौँ, त्यति गर्दा पनि त्यसले गर्दा नियमित विद्यार्थी गराउन सकेको कारणले हामीले अगाडि बढ्न अलिक कमजोर भएको छ।
बागमती प्रदेश सरकारले चाहिँ एउटा गणित ल्याबहरू चाहिँ सबै माध्यमिक विद्यालयमा पुर्याउन पहिलो चरणमा प्राथमिकता राखोस् भन्ने म चाहन्छु। एक वर्ष त्यस्तो कार्यक्रम आएको थियो, तर फेरि अर्को वर्षदेखि स्थगित भयो। त्यस कारणले हामी सोचिरहेका थियौँ हामी दोस्रो तेस्रो वर्षमा पाउँछौँ होला भनेर, तर त्यो कार्यक्रमै आएन। किनकि अहिले चाहिँ साइन्स ल्याब चाहिँ प्रायः स्कुलहरूमा राज्यले सहयोग गरिदिएको छ। त्यस र अहिले अब अरू जिल्लाहरूको ठ्याक्कै सोधेको छुइनँ, तर रामेछाप जिल्लाकोमा चाहिँ सबै कक्षाहरूमा चाहिँ म्याथमा नै सबभन्दा न्यून जिपिए छ र सबभन्दा बढी एनजी ल्याउने विद्यार्थीहरूको सङ्ख्या म्याथमा छ। त्यस कारण तल्लै कक्षादेखि म्याथ चेन्ज गर्नको लागि चाहिँ गणित ल्याब र अलिकति प्रयोगात्मक हिसाबले गणित अध्यापन गर्ने टिचरहरूलाई ट्रेनिङ, यो दुईवटा सँगै गाँसेर लानुपर्ने मैले देखेको छु। र अर्को चाहिँ विद्यालयहरू खास गरी यहाँ आज प्रधानाध्यापकज्यूहरू हुनुहुन्छ, त्यस कारणले यो सान्दर्भिक पनि छ कि अब मन्थली नगरपालिकाले प्लानिङमा पनि राखेको छ, यो हुन भ्याइरहेको छैन र प्रदेश सरकारको पनि सहयोग भयो भने यो एसआइपी निर्माणमा खास गरी प्रधानाध्यापक अनि व्यवस्थापन समितिको अध्यक्ष र पिटी अध्यक्षलाई जोडेर अलिकति प्लानिङमा स्कुलहरूलाई लगायो भने अब किनकि सबै स्कुलको एकै खालको समस्या छैन, अघि पनि हामीले सुन्यौँ, त्यस कारणले त्यसको लागि मैले अनुरोध गरेँ। र अर्को चाहिँ अब आइसिटीको प्रयोग अत्यधिक अभिभावकहरूको डिमान्ड अनुसार स्कुलहरूले गरिरहनु भएको छ, तर नेपाल सरकारले अहिलेसम्म आइसिटीको लागि कम्प्युटर टिचरहरूको दरबन्दी सिर्जना गर्न सकेको छैन। त्यसले गर्दाखेरि अब यसमा भइरहेका म्याथ साइन्स इङ्ग्लिस टिचरहरू अथवा कसलाई ट्रेनिङ गरेर हुन्छ एउटा टिचर उत्पादन गरिदिनु पऱ्यो, आइसिटीको ट्रेनिङ गराउने र आइसिटीको ल्याबहरूलाई अलिकति व्यवस्थित गरिदिनु पऱ्यो, त्यसको लागि मैले उठाएँ। र अर्को यही आइसिटीसँग गाँसिएको अहिले चाहिँ अब संसार यसरी चलिरहेको छ कि अहिले सबै कुराहरू चाहिँ एआईबाट परिचालन हुने स्थिति आइसक्यो। त्यस कारणले हाम्रो शिक्षकहरू चाहिँ एआईमा साक्षर हुनुहुन्छ। त्यस कारणले यो शिक्षकहरूलाई एआईसँग गाँसेर आइसिटीसँगै गाँसेर एआईको ट्रेनिङ दिने, के हो एआई, कहाँ प्रयोग गर्न हुन्छ कहाँ हुँदैन, क्लासरुममा कति प्रयोग गर्ने नगर्ने, कुन कुन कुरा क्लासरुममा इन्डोर्स गर्ने भनेर त्यसको लागि चाहिँ कार्यक्रम आइदिन जरुरी छ प्रदेश सरकार र नगरपालिका मिलेर। साइन्सको टिचरहरूलाई लाइसेन्सको कारणले हामी नियुक्त गर्न सकिरहेका छैनौँ र अहिले सबभन्दा बढी खाँचो छ। र यसैसँग मैले चाहिँ बागमती प्रदेश सरकारलाई के अनुरोध गर्न चाहन्छु भने अब शिक्षक व्यवस्थापन 5 वर्षपछि शिक्षकको लागि प्लानिङ बागमती प्रदेश सरकारले नगर्ने हो भने भ्यालीमै पनि शिक्षक नपाउन सक्ने स्थिति छ। अहिले पनि हामी मन्थली सदरमुकाममै भएको स्कुलमा हामी छैटौँ पटकमा केमिस्ट्री टिचर हामीले नियुक्त गरेको, त्यस कारणले अहिले धेरै स्कुलहरूको म देखिरहेको छु कालिन्चोक चरीकोटको सदरमुकाममै चौथो पटक टिचर नपाएर पाँचौँ पटकमा इङ्ग्लिस टिचरको विज्ञापन भइरहेछ भनेपछि अब यो व्यवस्थापनको लागि कम्तीमा 11-12 कक्षाहरूमा चाहिँ 30-30 जनाको सङ्ख्यामा म्याथमा, साइन्समा, इङ्ग्लिसमा, खास गरी मुख्य विषयहरूमा अब चाहिँ कसरी सहुलियतमा पढाउन सकिन्छ त्यसको लागि चाहिँ जसरी अहिले प्रदेश सरकारले मावि निमावि तहको शिक्षकहरू दिएर त्यहाँ सहयोग पुर्याइरहेछ भने अब उच्च माध्यमिक तहमा पनि त्यस्तो खालको चाहिँ रोस्टर स्कुलहरूमा चाहिँ टिचर उत्पादनको लागि चाहिँ कार्यक्रम ल्याइदिनको लागि मैले अनुरोध गरेँ।
अन्त हाम्रो विद्यालय चाहिँ एकदमै 90% अब माझी सीमान्तकृत माझी समुदाय भएको विद्यालय हो। र त्यहाँनिर चाहिँ के छ भन्दाखेरि अघि अगाडि कुरा उठि पनि सकेको छ, विशेष गरी त्यहाँ चाहिँ अभिभावकविहीन र भएका बच्चाहरू पनि भट्टामा जाने क्रम छ। अहिले यतिखेर यहाँहरू ठ्याक्कै अनुगमन गर्न जानुभयो भने हाम्रो 8, 9, 10 को चाहिँ 35 अब विद्यार्थीहरू भट्टामा छन्। हामीले प्रयास गर्दा गर्दै पनि अभिभावकहरूलाई काउन्सिलिङ गर्दा गर्दै पनि रोक्न सकिरहेको अवस्था छैन। त्यसको मेन कारण भयो भने उहाँहरूको इकोनोमिक स्ट्याटस एकदम कम छ। उनीहरूलाई चाहिँ बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म विद्यालयमा राख्नको लागि आवश्यक अनुदान उपलब्ध गराएर उनीहरूलाई चाहिँ विद्यालयमै बस्ने र रमाउन सक्ने वातावरण बनाउन सकियो भनेदेखि थोरै हदसम्म हामी रोक्न सक्छौँ कि भन्ने हाम्रो बुझाइ छ। अस्ति शिक्षा विकास तथा समन्वय इकाइको समन्वयमा एकपटक चाहिँ हामी यो सिएलपिआइयुको त्यो हाम्रो चाहिँ जुन भवन छ, एडिबीको भवन, त्यो चाहिँ के छ भन्दाखेरि त्यो सबै सिमेन्टेड बोर्ड भएको कारणले गर्दा यो माथि लगाएको सिमेन्टेड बोर्ड क्रमशः झर्ने क्रम जारी छ। मिडिया हल र साइन्स ल्याबको त झरिसकेको नै छ, हामीले त्यसलाई अन्त व्यवस्थापन गरेका छौँ र प्रक्रियागत रूपमा त्यो सबै क्लासको झर्नेवाला नै छ, किनभने त्यो पुरै चर्केर त्यसले ठाउँ छोडिसकेको अवस्था छ। त्यो हाम्रो सानो प्रयासले हुन नसक्ने रहेछ। र मैले 2-3 पटक चाहिँ हाम्रो शिक्षा शाखामा आएर अनुरोध गरेर उहाँको प्राविधिक टिम समेत गएर गर्दाखेरि पनि यो कस्टली अलि बढी हुन्छ, त्यस कारणले गर्दा यो चाहिँ प्राथमिकतामा नपरेको अवस्थामा अहिलेसम्म त्यो अवस्था छ। यहाँहरूले जानुभए पनि देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटै विकल्प भनेको त्यो सबै सिमेन्टेड बोर्ड निकालेर फ्याँक्नै पर्छ, नभएदेखि त्यहाँ परेवा बसेर त्यस पछाडि त्यो बिस्तारै क्रमशः झर्दै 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 एकदम दयनीय अवस्था छ। सम्भवतः मेरो मात्रै नभएर त्यो लटमा हस्तान्तरण हुने सबै विद्यालयहरूको अवस्था त्यही छ।
सरकारले दिवा खाजा भनेर दिवा खाजा घोषणा गरेको छ। दिवा खाजा 6 कक्षासम्म घोषणा गरेको दिवा खाजालाई घटाएर अहिले 5 कक्षासम्म कायम गरेको छ। अब त्यो दिवा खाजा दिएको प्रति व्यक्ति रकमले हामीले दिवा खाजा खाना पुर्याउन सक्ने अवस्थै छैन। कि त त्यसलाई निरन्तरता दिएर माथिसम्म दियोस्, होइन भने त्यो खारिज गरियोस्। हामीले चाहिँ साह्रै समस्या भयो।
यो समस्या सबै सरहरूलाई हुनुपर्ने हो, त्यो कुनै सरबाट नआएको भनेर म यो जिज्ञासा राखेको चाहेँ।
हस् हस्,
र अझै यो निमावि स्तर के आधारभूत स्तरलाई पनि प्रविधि मैत्री बनाउनको लागि विशेष जोड दियोस्, किनभने त्यो टेवा तलको जग राम्रो भए मात्रै माथि जग राम्रो हुन्छ।
विद्युत को जडान गर्दा चाहिँ व्यक्तिको घरबाट ल्याएर जडान गरिराखेका छौँ। छुट्टै मिटर बक्स राख्नको लागि चाहिँ विद्यालयको लाल पूर्जा चाहिँदछ। 32 सालमै 7 रोपनी जग्गा नापी भइसकेको त्यो ढड्डा हामीले मालपोत कार्यालयमा पेस गरिसकेका छौँ। 1.5 वर्ष जति भयो, पूर्जा अझै आएन। त्यो पूर्जा नभएपछि विद्यालयले छुट्टै मिटर बक्स राख्न
त्यो लाल पूर्जा कसले खोजिदिने? अब नगर प्रमुखले खोजिदिने या तपाईँले खोज्ने सर?
हामीले खोजेर चाहिँ मालपोत कार्यालयमा पेस गरेका छौँ पूर्जाको लागि।
हजुर,
आउन चाहिँ ढिला भयो। प्रक्रिया सहजीकरण चाहिँ अब माथि मन्त्रालयमै बढाइरहेछ त्यो भन्ने कुरा मन्त्री आएको बेलामा हामीले कुरा राख्यौँ है त।
अब यसलाई सहजीकरण कसले गरिदिनु पर्यो त्यो तपाईँको? हजुर,
अब स्थानीय सरकारको हुँदो त चाँडै भइसक्थ्यो होला सायद, अब के छ प्रक्रिया त्यो नबुझेरै मैले बुझ्न खोजिरहेको छु।
ए हस्, हुन्छ, त्यो हामी गरिदिन्छौँ।
चाहिँ एउटा अटिजम भएका विद्यार्थीहरूको छ। मेरो विद्यालयमा 4 जना विद्यार्थीहरू चाहिँ अटिजम भएका छन्, जुन विद्यार्थीको कारणले अन्य साना बालबच्चाहरू पनि विद्यालय आउन कहिलेकाहीँ अभिभावकज्यूहरूले आउन नसक्ने अवस्था सिर्जना भएको छ। मैले बारम्बार नगरपालिकासँग पनि अनुरोध पनि गरेको छु, नगरपालिकामा प्रपोजल पनि पेस गरेको छ। अब ती विद्यार्थीहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिएको खण्डमा यो चाहिँ प्रदेश सरकारले नै गरेर त्यस्ता अटिजम भएका विद्यार्थीहरूलाई चाहिँ कुनै एउटा छुट्टै विद्यालयमा चाहिँ तालिम प्राप्त शिक्षकबाट शिक्षा सिकाइ उपलब्धि वृद्धि गर्नका लागि राखिदिए चाहिँ उत्तम हुन्थ्यो जस्तो लागिराखेको छ।
आइसिटीको कुरा चलिरहेको छ। आइसिटी लगभग लगभग अलिअलि विद्यालयहरूमा पुगेकै होला, माविमा त पर्याप्तै छ होला। आधारभूत विद्यालयको तुलनामा चाहिँ अब कुनै कुनै विद्यालयमा ट्रेनिङ मात्रै, कुनै कुनैमा आइसिटी मात्रै प्रयोग पनि नभएको, पुगेको ठाउँमा पनि मर्मत सम्भार नभएको हुनुपर्ने मेरो हिसाबमा तुलनामा। अब मर्मतसँग सबैसँग सिप हुँदैन, कसैलाई हार्डवेयर सम्बन्धी सिप छैन होला, कसैलाई सफ्टवेयर सम्बन्धी सिप छैन होला। अब कुनै कहिले कुनै दिन प्रिन्टर चलाउने क्रममा पेपर अड्कियो भने प्रिन्टरै बोकेर मन्थली आउने कि अथवा त्यसको लागि चाहिँ कुनै अब यो आइसिटी सम्बन्धी पोख्त राम्रो एउटा
छुट्टै सुन, तपाईँले भनेको छुट्टै आइसिटी तपाईँको स्कुलमा भर्ना गरिदिनु पर्यो।
यस विद्यालयमा मैले भनिनँ, यो नगरपालिका कै मैले यो समस्या राखेको हो। नगरपालिकाभरिमा एकजना त्यस्तो खाले दरबन्दी चाहिँ सिर्जना गर्न सकेदेखि सबैमा समस्या भएको बेलामा हेर्नुहुन्थ्यो होला भन्ने आशा।
हुन्छ, धन्यवाद, हामी मेयरको ध्यान आकर्षण गराउँछौँ। हुन्छ निजी, हुन्छ माइक निजी।
माननीय मन्त्रीज्यू लगायत डायसमा आसीन सम्पूर्ण अतिथिहरू र उपस्थित सम्पूर्ण प्र एवं अन्य व्यक्तित्वहरूमा निजी विद्यालयको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक नमस्कार र अभिवादन गर्न चाहेँ। हामी सबैलाई जानकारी नै छ, यो शिक्षा चाहिँ विकासको पूर्वाधारको नि पूर्वाधार मानिन्छ। जुन समुदायमा शिक्षित व्यक्तिहरूको बाहुल्यता रहन्छ र सचेतताको बाहुल्यता रहन्छ, त्यहाँ अरू विकासका सूचकहरू पनि राम्रो हुँदै जान्छ। त्यसैले यो सबभन्दा महत्त्वपूर्ण र सेन्सिटिभ विषय हो, त्यो हामीलाई जानकारी नै छ। तथापि अहिले हामी यो नेपालको सन्दर्भमा 2000 एडीसम्ममा एजुकेसन फर अल, सबैका लागि शिक्षा भन्ने एउटा अन्तर्राष्ट्रिय नारा लिएर हिँड्यौँ र त्यस पछाडि 2015 एडीसम्मका लागि, 2015सम्मका लागि मिलेनियम डेभलपमेन्ट गोल, सहस्राब्दी विकास लक्ष्यमा हिँड्यौँ भने 2015देखि 2030सम्ममा अहिले एसडिजी अर्थात् सस्टेन डेभलपमेन्ट गोल, दिगो विकासका लक्ष्यहरू 17वटा छन्, तीमध्ये पनि एउटा शिक्षा महत्त्वपूर्ण चाहिँ सूचकको रूपमा रहेको छ र त्यो सूचकका लागि आम संयुक्त राष्ट्रसङ्घका 193वटा देशहरू नै त्यसका लागि दौडिरहेका छन्। यो सबै यो विकास सरी शिक्षामा गरिएको भौतिक लगानी, यो चाहिँ मानवीय लगानी, अन्य सबै खालका लगानीहरू त्यसका लागि हुन्। र एउटा बालक जन्मिसकेपछि उसले यसमा आफूले पाउनुपर्ने शिक्षा उसको नैसर्गिक अधिकार हो, त्यसमा कुनै दुईमत छैन। त्यसैका निमित्त यी कार्यक्रमहरू भइरहेका छन्, यो छलफल, यस्ता चाहिँ मन्थनहरू, गन्थनहरू, लगानीहरू, कार्यक्रमहरू भइरहेका छन्। यहाँ विद्यालयको धेरै कुराहरू आए, धेरै समस्याहरू पनि छन्, नभएका होइनन्। बीसौँ वर्षदेखि दशकौँदेखि समस्याहरू चाहिँ बुझिरहेका छन्। ती समस्याहरू लगानीको हिसाबले अथवा अन्य विविध हिसाबले गर्न सकिरहेका छैनौँ। तर हाम्रो छुट्टै संस्थागत विद्यालयको त्यस्तो माग केही पनि छैन। हामीलाई मागेर हुनेवाला जस्तो पनि लागेको छैन, माग्नलाई किन माग्नु भन्ने हुन्छ। र मेरो चाहिँ यहाँबाट चाहिँ सुझावको रूपमा मैले केही कुरा पेस गर्न चाहिरहेको छु, त्यो भनेको समाधानका लागि नै हो।
यहाँ अहिले जति पनि कुरा आएको छ, यी कुराका लागि राज्यको दायित्व भनेको आफ्नो देशभित्र जन्मिएको, उमेर पुगेको, विद्यालय प्रवेश गर्न योग्य भएको बच्चाको लागि शिक्षा दिनु हो, ताकि अरू केही अर्थ होइन। तर त्यसका निमित्त हामीले केही वर्षदेखि आवाज उठाइरहेका छौँ संस्थागत विद्यालयहरूले कि हामीले राज्यकै निम्ति सहयोग गरिरहेका छौँ। संविधानले पनि हाम्रो चाहिँ आधारभूतसम्म कक्षा 8सम्म निःशुल्क र अनिवार्य र कक्षा 12सम्मका निमित्त 9-12 चाहिँ निःशुल्क शिक्षा भनेको छ भने हामी पनि नेपालकै नागरिक पढाएको हुनाले त्यो भित्र पर्छौँ भने हामीलाई के कुराको समाधान हुनसक्छ? केही त्यस्तो छलफल छ, के त्यस्तो आशय छ, प्रदेश सरकारले केही त्यस्तो उसको मानसिकता बनाएको छ भने त्यसको केही आशय केही छ भने त्यो कुरा माननीय मन्त्रीबाट जानकारी पाऊँ भन्नका निम्ति मैले एउटा आग्रह गरेँ। र अर्को चाहिँ सरी एक थोरै बाँकी छ सर, म सकिहाल्छु, म छुट्टै प्रतिनिधि गर्नेलाई 2 मिनट बढी लिन चाहेँ।
हस्,
अर्को चाहिँ हामीले अहिले नेपालमा अध्ययन गरिरहेका विद्यालयका विद्यार्थीमध्ये 25% विद्यार्थी पढाइरहेका छौँ। त्यसमा चाहिँ झन्डै 6 खर्बको लगानी र 2 लाख चाहिँ व्यक्तिहरूले रोजगारी पाइरहेको अवस्था छ। त्यसका निमित्त 25% राज्यले गर्नुपर्ने लगानी त अहिले व्यक्तिले अथवा निश्चित एउटा चाहिँ समुदायले गरिराखेका छन्। त्यसका निमित्त त्यो पनि राज्यको लागि सहयोगी हो भन्ने मैले ठानेको छु। र त्यसका निमित्त अहिले हाम्रो यो प्रदेशमा गत वर्ष 2080को एसीमा पुरस्कार वितरण गर्ने क्रममा चाहिँ संस्थागत विद्यालयबाट 4 GPA ल्याउने चाहिँ भाइ बहिनीहरूलाई चाहिँ छुट्याइएको भन्ने समाचार सुन्न पाइयो। यथार्थ के हो, पछि करेक्सन भयो के भयो थाहा भएन। त्यसो किन भयो? त्यसो हामी नेपाल सरकारकै एउटा स्वीकृत विद्यालय र एउटै परीक्षा प्रणालीमा हामी बसेर त्यही परीक्षा प्रणालीबाट आएको रिजल्ट सरकार आफैले रिजल्ट दिन्छ अनि आफै मान्यता दिँदैन किन भन्ने कुरा पनि मेरो क्वेसन छ माननीय मन्त्रीज्यूलाई। र त्यस कारणले अहिले हामीले मन्थलीको सन्दर्भ हेर्नु हो भने पनि हामी पैसा पैसा भनिराखेका हुन्छौँ, निजीले त पैसा उठाउँछ नि भन्ने भाष्य छ, तर त्यसका पछाडि गएर अध्ययन अनुसन्धान कसैले गरेकै छैन। हामी मासिक 2000 रुपियाँ पढाउँछौँ अहिले। हाम्रा भवन संरचनाहरू चाहिँ आवश्यक छ र उपयुक्त छन् त छैनन् होला। हाम्रा चाहिँ अब अन्य शैक्षिक चाहिँ सुधारका निमित्त गर्नुपर्ने गतिविधि पुरा भएका होला नि त छैनन् होला। त्यहाँ अन्य विविध शैक्षिक एवं सरी मानवीय चाहिँ ह्युमन रिसोर्सका कुराहरू भए, भौतिक पूर्वाधारका कुरा भए, अन्य सही सामग्रीका कुरा भए, यावत कुराहरू छन्। तर हामी राज्यकै निमित्त चाहिँ शिक्षा प्रदान गरिरहेका छौँ, राज्यलाई पनि सहयोग गरिरहेका छौँ भने केही पर्सेन्ट राज्यले गर्ने सहयोग शैक्षिक सामग्री लगायत अन्य कुरा पनि सेयर गर्न सक्छ होला नि स्थानीय र प्रदेश सरकारले। त्यस्तो खालको योजना ल्यायो भने हामीले पनि राज्यका निम्ति केही योगदान गरेको हामीलाई पनि केही एउटा चाहिँ सम्मानित भएको महसुस हुन्छ होला भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद सर,
र अरू एउटै छ सर, यसको चाहिँ के अरे सङ्घमा चाहिँ केन्द्रमा चाहिँ शिक्षा मन्त्रीज्यूले चाहिँ यो चाहिँ मन्त्रीस्तरीय निर्णयबाट एउटा समिति बनाइसक्नु भएको भन्ने समाचारमा पढ्न पाइएको छ। यो विद्यालयको वैज्ञानिक नक्साङ्कन र शिक्षक दरबन्दी मिलाउनु कुरा, यो कुरालाई स्ट्रङली राज्यले चाहिँ मनमा राखेर गर्ने हो भने त्यो चाहिँ यो धेरै कुराहरू समाधान हुन्छ। यी धेरै कुराहरूको बखडा सुन्न पर्दैन। एउटा छ। अर्को चाहिँ हाम्रो जोरदार माग भनेको चाहिँ अब राज्यको दायित्व चाहिँ शिक्षा दिनु, आफ्नो चाहिँ जन्मेको योग्य नागरिकलाई योग्य बनाउन एउटा चाहिँ उमेर पुगेको बच्चालाई विद्यालय पठाउनु यसको दायित्व हो भने, त्यसो हो भने हाम्रो माग चाहिँ भौचर प्रणाली छ। त्यो बच्चालाई भौचर प्रणालीमा लगाइदियो भने अहिले राज्यले गरेको 40% भन्दा मलाई लाग्छ 40% भन्दा यो लगानी अहिले राज्यको कोषमा फिर्ता जान्छ त्यो प्रणाली लागू गर्ने हो भने, ताकि यो कुनै बखडा झिकिरहनु पर्दैन। यसको बारेमा पनि छुट्टै छलफल हुन्छ। यति भन्दैमा यो अहिले के हो भन्ने कुरा बुझाउन मैले सक्दिनँ। हस्, धन्यवाद समयको लागि।
धन्यवाद। लास्ट अन्तिम।
समग्रमा हामी विभिन्न शिक्षा शाखासँग काम गरिराख्दाखेरि के देखिन्छ त भन्दा विशेष गरी क्वालिटी एजुकेसनकै कुरा यहाँ भएको हुनाले मैले सन्दर्भ जोडेँ। क्वालिटी एजुकेसनको लागि अभिभावक शिक्षा पनि हुनुपर्छ भन्ने देखिएको छ र समावेशी शिक्षालाई पनि जोड गर्नुपर्छ भन्ने हामीले त्यो महसुस गरेकै छौँ। त्यहीमाथि अर्को कुरा हामीले देखेको कुरा के छ भने शिक्षा शाखामा एउटा मात्र कर्मचारी हुनुहुन्छ, एउटा शिक्षा अधिकृतले सबै शिक्षाका त्यो जिम्मेवारी लिनुभएको छ। इमिस हेर्नेदेखि लिएर के अरे त्यो शिक्षा योजना बनाउनेदेखि लिएर मोनिटरिङदेखि लिएर कति छ उहाँको जिम्मेवारी, त्यो उहाँले सबै समेट्नु पर्दाखेरि चाहिँ वास्तवमा शिक्षा क्वालिटी एजुकेसनमा केही घाटा पुगेको छ। त्यही एकजना कर्मचारी पनि सरुवा हुनुभयो भनेदेखि त्यहाँ अर्को वैकल्पिक व्यवस्था केही पनि हुँदैन र 1 महिना 15 दिन 2 महिनासम्म त्यो ठाउँ रिक्त रहन्छ। तुरुन्तै त्यहाँ कर्मचारी व्यवस्थापन गर्न सक्यौँ भने सम्पूर्ण तिनै तहले यसमा ध्यान जाओस् र हामीले त्यो गर्न सक्यौँ भने क्वालिटी एजुकेसनमा अझै राम्रो ल्याउन सक्छौँ।
जबसम्म हामी विद्यालयको सुधारको लागि, शैक्षिक सुधारको लागि आफ्नो भूमिकामा हामी क्लियर हुँदैनौँ, होइन? हुन त अहिले बोर्डिङ मास्टर दाजु पनि भन्नुभयो, अहिले भर्खरै मन्त तामाकोसी बोर्डिङ इङ्ग्लिस स्कुलका प्रिन्सिपलले पनि आफ्नो कुराहरू राख्नुभयो, होइन? क्वालिटीका कुराहरू, होइन? त्यसो हुनाले क्वालिटी कुरा काम गर्नु भने पहिला हामी आफू अभिभावकमा समस्या छन्। अघि आदरणीय गङ्गा म्याडमले कुरा उठाउनुभयो होइन, अभिभावकहरूले नै चासो दिइराखेको अवस्था छैन। एउटा समस्या मध्ये एउटा समस्या यो क्वालिटी सुधारको लागि अथवा शैक्षिक सुधारको लागि। त्यस पछाडि हामी आफ्नो ठाउँबाट स्थानीय सरकारले आफ्नो भूमिका कति निर्वाह गरौँ, विद्यालय व्यवस्थापन समितिले कति भूमिका निर्वाह गरौँ, त्यस पछाडि प्रहरीले अथवा शिक्षाले कति भूमिका निर्वाह गरौँ, अथवा यो सुधारमा चाहिँ तपाईँ हाम्रो मिडियाले पनि कति भूमिका निर्वाह गरौँ भन्ने ढङ्गले आफ्नो ठ्याक्कै आफ्नो ठाउँबाट आफ्नो भूमिकालाई आफ्नो जिम्मेवारीलाई अनुभूति गर्न जबसम्म हामी सक्दैनौँ तबसम्म यो सुधारको कुराहरू एकले अर्कालाई आक्षेप लाउने कुराहरू हुन्छ। यो ठ्याक्कै पूर्ण हुने कुराहरू, यो ठ्याक्कै विधिमा पुग्ने कुराहरू चाहिँ यो सबै पूर्ण गर्नको निमित्त अहिले हाम्रो राज्यले पनि सक्ने अवस्था देखिँदैन। समस्याहरू जटिल छन्, धेरै छन्, यसमा मेरो पूर्ण रूपमा सहमत छ सरहरूले उठाउनु भएको कुराहरूमा, तर जिम्मेवारी बोध गर्ने कुराहरूमा आफैमा पहिला हामी आफैबाट सुरु गर्नुपर्छ। म सुध्रिनँ भनेदेखि मेरो घर सुध्रिँदैन, मेरो घर सुध्रिएन भने मेरो समाज सुध्रिँदैन भन्ने मान्यता राख्नु जरुरी चाहिँ पर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
तामाकोशी नदीमा चाहिँ विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण भइरहेको सन्दर्भमा त्यसका आसपास 500 मिटर चाहिँ हामीले दायाँ बायाँ उत्खनन गर्न नपाउने बित्तिकै त्यो स्रोत घटेर अहिले हाम्रो आन्तरिक स्रोत घटेको छ। तथापि आन्तरिक स्रोतलाई व्यवस्थापन गर्ने सन्दर्भमा मन्थली नगरपालिकाले आफूले सकेको सहयोग गरेको छ। मलाई लाग्छ हामीले विद्यालयहरूले आफ्ना आवश्यकताहरू पहिचान गरेर माग गरेका इस्युहरूमा श्रद्धेय नगर प्रमुखज्यूबाट त्यसलाई निर्णय गरेर हामीले 1 लाखदेखि 2-3 लाखसम्म हरेक विद्यालयमा जसको आवश्यकता छ त्यो हिसाबले हामीले सम्बोधन गरेका छौँ। सानातिना कुराहरूलाई हामीले सम्बोधन गरेका छौँ। जुन ठुल्ठुला कुराहरू जस्तो अहिले अत्यन्त दयनीय यो आश्विन महिनाको 10, 11, 12, 10, 11, 12 गतेको बर्सातले मन्थली नगरपालिकाको विशेष गरी हरिसिद्धि आबी चनखुको जग्गा चाहिँ बगेर गएको छ। लगभग झन्डै 3 फिट जति जग्गा चाहिँ बगेको छ। त्यो भित्रको एउटा भवनमा बस्न सक्ने अवस्था छैन र हामीले टिएलसी बनाएर जानुपर्छ कि भन्ने सन्दर्भमा पनि हामी विद्यालयमा पुगेका थियौँ र बाँकी अन्य भवनमा काम गर्न सकिने भएको हुनाले हामी टिएलसीतर्फ गएनौँ। अघि नै हेड सरले भनिसक्नु भएको छ, उहाँले जग्गाको व्यवस्थापन गर्नुभयो भने मलाई लाग्छ प्रदेश सरकारबाट र नभए पनि सङ्घीय सरकारबाट भवन निर्माणमा सहयोग हुनेछ। प्रदेश र सङ्घबाट पनि भएन भने त्यसलाई स्थानीय तहले आफ्नो कुनै पनि स्रोतबाट कटौती गरेर त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने बुझाइमा हामी छौँ। यही सन्दर्भमा मैले अलिकति हामी जहिले पनि कुरा गर्छौँ, म विशेष गरी हाम्रा प्रधानाध्यापकज्यू साथीहरूसँग गुनासो पनि राख्छु, तर यहाँहरूको जुन एउटा लगाव छ, यहाँहरूको जुन एउटा उत्प्रेरणा छ, त्यो प्रति हामी गौरव पनि गर्छौँ। म श्रद्धेय मन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु, हामीले आजको कार्यक्रम 8:30 बजे आह्वान गरेका थियौँ, झन्डै 8:45 बजे हाम्रा सबै प्रधानाध्यापकज्यूहरू आइपुग्नु भएको छ। टाइम म्यानेजको हिसाबले शिक्षाको कार्यक्रममा उहाँहरूको उत्साह अत्यन्त राम्रो छ, यसलाई म स्यालुट गर्छु। तर हाम्रो फोरमहरूमा जहिले पनि पूर्वाधार भएन, अर्को भएन भन्ने कुराहरू आइरहेको छ। हाम्रो कक्षा कोठा व्यवस्थापनभित्र बच्चाहरूको सिकाइको सन्दर्भमा हामीले के गरिरहेछौँ र कहाँ जटिलता छ भन्ने कुराहरू नउठ्दा कता कता हामीलाई दुखेसो लाग्छ। म साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु, हामी अलिकति टेक्निकली कुराहरू गर्नुपर्छ। अघि मन्थली माविको प्रधानाध्यापकज्यूले उठाउनु भएको छ। अब मन्थलीमा मात्रै होइन, मलाई लाग्छ मुलुकभर नै विज्ञान शिक्षकको व्यवस्थापन अत्यन्त जटिल छ। जबसम्म हामीले अध्यापन अनुमति पत्रका कुराहरूलाई यो टेक्निकल विषयमा हामीले जोडेर जान्छौँ त्यति बेलासम्म यो निकै जटिलता छ। यसको बारेमा प्रदेश सरकारले विशेष गरेर अहिले हामी गौरवान्वित पनि छौँ। आज हामी सामाजिक विकास मन्त्रालयका मुख्य मन्त्रीज्यू हामीले यहीँ पाएका छौँ। उहाँले यो कुरालाई नोट गर्नुहुनेछ र त्यहाँ छलफल पनि हुन्छ होला, नीतिगत रूपमा लैजानुपर्छ भन्ने मलाई लाग्छ। यसै गरी अघि हाम्रो भीमेश्वर रुद्र माविका प्रधानाध्यापकज्यूले राख्नु भएको थियो अत्यन्त जेन्युन कुरा। हामी कहाँ मन्थलीमा 7वटा उच्च माध्यमिक विद्यालयहरू छ, त्यहाँ विभिन्न विषयका पढाइहरू हुन्छन्, तर हामीले 2टा शिक्षकभन्दा बढी दिन सकेका छैनौँ। हामीले उच्च माध्यमिकमा अब क्वालिटी कसरी खोज्ने? 2टा शिक्षकले विभिन्न विषयका, त्यहाँ त विषयका शिक्षकको कुरा छ, त्यो कसरी म्यानेज हुन सक्छ? एउटा अर्को यो माध्यमिक त अहिले हामीले डिग्रेडिङ गरिरहेछौँ। अहिले हाम्रो 17वटा विद्यालयहरू छ, हामीसँग 25वटा दरबन्दी छ, 24वटा चाहिँ राहत दरबन्दी छ। त्यसले त्यो दरबन्दी हामीले त्यहाँ पुर्याउन सक्ने अवस्था छैन। अब माध्यमिक विद्यालयमा कम्तीमा अनिवार्य विषयमा विषयगत शिक्षकको व्यवस्थापन नगर्ने हो भने हामीले क्वालिटी एजुकेसन उही गफमा मात्रै हो भन्ने लाग्छ मलाई। त्यसैले अहिले अघि सरहरूले पनि यहाँ कुरा उठाउनु भएको छ, प्रदेश सरकारले हामीलाई माध्यमिक तहहरूमा शिक्षक व्यवस्थापन गर्नको लागि अनुदान उपलब्ध गराएको छ। तर अनुदान हाम्रो कार्यक्रममा नाम के छ भन्दा शून्य दरबन्दी भएका विद्यालयहरूलाई अनुदान दिने भन्छ। अब दरबन्दी भएकै विद्यालयमा पनि दरबन्दी छैन, त्यसलाई पुर्याउन पाउने कि नपाउने, त्यसलाई कम्तीमा यो चाहिँ सामान्य कुरा भएको हुनाले प्रदेश सरकारले विशेष गरेर सामाजिक विकास मन्त्रालयले शून्य दरबन्दी होइन, कम्तीमा अनिवार्य विषय पुरा गर्नका लागि त्यो दरबन्दी प्रयोग गर्न सकिन्छ भन्ने नीतिगत निर्णय भयो भने पनि हामीले यसलाई व्यवस्थापन गर्न सक्छौँ। जस्तो अघि कालीदेवी आवीले हामीले विज्ञान शिक्षक चाहिँ प्रदेश अनुदानमा थियो, एउटा विद्यालयमा मर्ज भयो, त्यो कोटा हामीले त्यहाँ पठायौँ, उहाँले रिजाइन दिएर जानुभयो। अब त्यहाँ हामीसँग राहत अनुदान छ, अन्य कुराहरू छ, झन्डै चारजना माध्यमिक तहको शिक्षक छ। अब त्यो हामीले प्रदेश अनुदानको कोटा जुन शून्य दरबन्दी भनिएको हिसाबले त्यहाँ विज्ञान विषयको शिक्षक राख्नलाई अनुमति दिन सकेका छैनौँ। यो कानुनी जटिलता छ, यसलाई नीतिगत रूपमा फुकाउनु पर्ने मैले देखेको छु। योभन्दा पनि विकराल आज म अत्यन्त खुसी छु, विशेष गरी मन्थली नगरपालिकाको सन्दर्भमा यहाँ आवाजहरू उठाइराख्ने हाम्रा पत्रकार साथीहरू हुनुहुन्छ। हामी कार्यान्वयन गर्ने तह पनि यहाँ छौँ र नीतिगत तहमा छलफल गर्ने, यसलाई कसरी व्यवस्थापन गरेर जाने भन्ने पक्ष विषय प्रदेश सरकार पनि छ। अझ यहाँ सङ्घीय प्रतिनिधि पनि हुनुभएको भए अझ राम्रो हुने रहेछ भन्ने मलाई लाग्छ। अहिले मैले देखेको, तत्काल देखेको, हाम्रो संविधानले आधारभूत तहको शिक्षा निःशुल्क भन्छ, निःशुल्क हो नै 72 सालको संविधानले। त्यो संविधानमा टेकेर बनेको हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले पनि आधारभूत तहको शिक्षा पूर्ण निःशुल्क भन्छ। त्यति मात्रै होइन, सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरेको छ संविधानलाई कार्यान्वयन गर्ने क्रममा, ऐनलाई कार्यान्वयन गर्ने क्रममा। तर हाम्रा सामुदायिक विद्यालयहरू जो राम्रा छन् भनिएको छ, अहिले मुलुकभित्र गनिएका राम्रा विद्यालयहरूको अवस्था हेरिदिउँ त, उनले शुल्क हामीले के पूर्ण निःशुल्क हो भने त्यहाँ लाग्ने लागतको अध्ययन गरेर हामीले सामुदायिक विद्यालयको सन्दर्भमा केही कुरा बोल्नै पर्छ। यदि होइन भने हामी घुमाउरो बाटोबाट, अब हाम्रै सन्दर्भमा कुरा गर्दा यहाँ मन्थली मावि मन्थली हाम्रो नजिकै छ, उसले रिजल्ट राम्रो दिएको छ। मैले अघि पनि भने हाम्रो यो वर्ष 4 GPA ल्याउने भाइ त्यहाँबाट निक्लिनु भएको छ। त्यसै गरी आगामी वर्ष क्रमशः बढ्ने चरणमा छ। तर त्यो विद्यालयले आफ्नो व्यवस्थापन गर्नका लागि अभिभावकहरूसँग विभिन्न नाममा सहयोग लिएर मात्रै उसले गरिरहेछ। हामी त्यही सहयोगलाई शुल्क किन लियौँ भनेर हामी उठाइरहेको छौँ, मुद्दा बनाइरहेछौँ, अख्तियारमा मुद्दा खेपिरहनु भएको छ हेड सरले, नगरको शिक्षा शाखाले भने हामी सरकारले किन नभन्ने, यदि निःशुल्क गर्न सकिँदैन भने शुल्क ल्याउँ, गर, मार्जिन तोकिदिउँ, होइन भने त्यसलाई पूर्ण रूपमा चाहिँ निःशुल्क हो भने लाग्ने लागत के हो त्यो व्यवस्थापकीय पाटोबाट अध्ययन गरौँ। हाम्रा के अरे मानव कालिका मानव माविकै अध्ययन गरौँ, त्यसै गरी मन्थली माविकै अध्ययन गरौँ, अन्तको अध्ययन गरौँ। राष्ट्रिय लेभलमा एउटा नीति तय गरेर नगइकन अब सामुदायिक विद्यालय सुधार हुने अवस्थामा छैन। मैले माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहेँ। यसै गरी अब मैले अलिकति यो नीतिगत रूपमा उठाउनु पर्ने, अलिकति सम्झाउनु पर्ने इस्युलाई मात्रै जोड्न खोजेको छु।
सर छोट्याउनको लागि अनुरोध गर्छु।
मैले माध्यमिक तहको मात्रै होइन, आधारभूत तहमा हाम्रा यहाँ चाहिँ 12वटा आधारभूत तहका विद्यालयहरू छन्, 1-8 चलेका विद्यालयहरू, जहाँ चाहिँ हामीले विषयगत शिक्षकको व्यवस्थापन गर्न सकेका छैनौँ। अझै पनि हामीले नगरले पनि आफ्नो नगर अनुदान छुट्याएका छौँ, सङ्घ र प्रदेशको पनि त्यसको आधारभूत तहको शिक्षकको व्यवस्थापनको लागि आएको अनुदान छ। तैपनि हामीले प्रति विद्यालय कम्तीमा 3जना शिक्षक, एकजना अङ्ग्रेजीको, एकजना गणितको, एकजना विज्ञानको पुर्याउन सकेका छैनौँ। अझै पनि जबसम्म हामीले विज्ञान, गणित र अङ्ग्रेजी विषय सँगसँगै सामाजिक र नेपाली हेर्ने विषय पनि एउटा आधारभूत तहमा 6 चलेको विद्यालयमा 4वटा दरबन्दीको हामीले व्यवस्थापन गर्न सक्दैनौँ भने त्यति बेला हामीले क्वालिटी एजुकेसन कहाँनिर अपेक्षा गर्ने, त्यो कुरा पनि अलिकति हाम्रो ध्यान जानुपर्ने छ। यसमा नगरले सकेको गरिरहेछ, यसमा प्रदेशले पनि आफ्नो क्षेत्रलाई अलिकति बढाउनु पर्ने, बजेटको दायरालाई बढाउनु पर्ने मैले देखेको छु। यो सँगसँगै अघि हाम्रो गणेश सरले उठाउनु भएको थियो, अलिकति यो अहिलेको हाम्रो करिकुलम एकीकृत करिकुलम छ, जहाँ चाहिँ सफ्ट स्किलको कुराहरू बढी गरिनुपर्छ र एक दिनको पाठ्यक्रम कार्यान्वयनको सन्दर्भमा कक्षागत शिक्षक अनिवार्य देखिन्छ, तर हाम्रा शिक्षक सङ्ख्याले त्यो व्यवस्थापन गर्न सकिने अवस्था छैन एकातिर। अर्कोतिर हामीलाई पनि अलिकति फेरि शिक्षक व्यवस्थापन गर्न पनि जटिल छ। विद्यालय सञ्चालन गर्नुपर्ने छ, अनिवार्य शिक्षाको कुरा छ। अहिले हामी बालमैत्रीमा पनि छौँ, 1-3 चलेको विद्यालय छ, जम्मा 15जना भाइ बहिनीहरू हुनुहुन्छ। 15जनाको लागि अब 3जना शिक्षक व्यवस्थापन गर्न सक्ने कि नसक्ने? तर हाम्रो करिकुलमले कक्षागत शिक्षकको कुरा गर्छ।
तैपनि हामीले मल्टिग्रेड शिक्षणको हिसाबले व्यवस्थापन चाहिँ गरेका छौँ, तर करिकुलमको मकसद अनुसार जनशक्ति व्यवस्थापनमा हामीले ध्यान दिनुपर्ने लाग्छ। उठ्यो खाजाकै कुराको सन्दर्भमा श्रद्धेय नगर प्रमुखज्यू आइसके पछाडि पहिलो उसमै बजेटमै खाजाकोमा अहिले नेपाल सरकारले व्यवस्थापन गरेको पर विद्यार्थी 15 रुपियाँलाई बढाएर अलिकति लैजानुपर्छ, स्थानीय तहले पनि सहयोग गर्नुपर्छ, त्यसको हिसाब निकाल्नुहोस् न भन्नु भइसकेपछि जम्मा 5 रुपियाँ बढाउन खोज्दाखेरि पनि मन्थली नगरपालिकामा वार्षिक 60 लाख रुपियाँ खर्च हुने रहेछ टोटल गर्दाखेरि। अहिले 15 रुपियाँ मात्रै आउँछ। 15 रुपियाँले के व्यवस्थापन गर्न सक्छ विद्यालयले? खाजाको कुरा हामीले गरिरहेछौँ। मलाई लाग्छ एउटा बिस्कुट पनि 15 रुपियाँमा आउन सक्ने स्थिति छैन। तथापि विद्यालयहरूले कम्तीमा जाउलो समेत बनाएर भए पनि त्यसको व्यवस्थापन गरेको छ। यसमा पनि अलिकति प्रदेश सरकारले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
आजको बदलिएको समस्या, आजको समाजको अन्तर्विरोध के हो? नागरिक र राज्यका बीचमा, विद्यालय र समाजको बीचमा, शिक्षक र विद्यार्थीको बीचमा र सरकार र योसँग सम्बन्धित राज्यले वेतन दिएर, तलब दिएर खटाइएका कर्मचारी र राज्यका बीचको समस्या के हो आजको अन्तर्विरोध? यो हामीले बुझ्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले समस्यालाई पर्खेल्न सक्छौँ। हिजोको समाजको चरित्र र आजको समाजको चरित्र एउटै छ? हिजोको आर्थिक अवस्था र आजको आर्थिक अवस्था एउटै छ? छैन। तर सर्फेसले हामीले उठाउने समस्याहरू चाहिँ हिजोकै आँखाबाट छ। त्यसो भएको हुनाले राज्य व्यवस्था बदलियो, ऐन नियमहरू बदलिएन भन्छौँ भने हामीले बदल्दै आएका छौँ। मलाई विश्वास छ यो पर्सि आउने शिक्षा ऐनले यो लामो समयपछि परिवर्तन हुन लागेको शिक्षा ऐन हो। यसका सन्दर्भमा धेरै छलफल भइरहेको छ। यसले एउटा नयाँ बाटो, नयाँ गन्तव्यतर्फ जानको निम्ति सहयोग पुर्याउनेछ। शिक्षकको आँखाबाट शिक्षकको समस्यालाई मात्रै राखेर शिक्षा ऐन हेर्नुभयो भने त्यो पूर्ण हुँदैन, तर त्यसलाई समग्रमा हेर्नुभयो भने कम्तीमा पुरानो शिक्षा ऐनलाई विस्थापित गरेर नयाँ शिक्षा ऐन आउँदैछ। त्यसमा परिमार्जनको गुन्जायस छ। त्यसले हाम्रो प्रदेश सरकारलाई पनि केही दायित्वहरू सिर्जना गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले हामीले उच्च माध्यमिक तहको शिक्षालाई मात्रै व्यवस्थापन गर्ने अधिकार हामीलाई प्रदेश सरकारलाई छ, तर पनि हामीले प्राथमिक तहको या विद्यालय तहको शिक्षालाई सुधार्नका निम्ति विभिन्न हिसाबले सहयोग गरिरहेकै छौँ। यद्यपि त्यो अपुरो छ, अपुग छ, तर अब यो शिक्षा ऐन आइसकेपछि हामीले पनि त्यसमा विद्यालय शिक्षामा हाम्रो तर्फबाट, प्रदेश सरकारको तर्फबाट भूमिकाको खोजी गरिरहेका छौँ, महत्त्वपूर्ण भूमिकाको खोजी गरिरहेका छौँ। केही भौतिक पूर्वाधार वा केहीमा सहयोगको कुरा मात्रै छैन। त्यसो भएर हामी त्यो हिसाबले चाहिँ आज अगाडि बढ्दैछौँ। आजको हाम्रो मूल समस्या भनेको बसाइसराईको समस्या छ। बदलिँदो समाजको आर्थिक अवस्था, बसाइसराई, त्यसै गरी जलवायु परिवर्तन। हामीले यो कुरा त गरेकै छैनौँ। धेरै शिक्षक साथीहरूले वा हामीका समाजका राजनीतिक पार्टीहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले जलवायु परिवर्तनको कुरा त हामी गर्दै गर्दैनौँ। त्यसबाट परेको डिफेक्ट हामीले भोगिरहेकै छौँ। आज मान्छे किन सहरतिर कुदिरहेका छन्? बसाइसराई बढिरहेको छ किन? सुविधाका निम्ति मात्रै हो? होइन। हाम्रो गाउँघरमा आज स्वच्छ पिउने पानी छैन। स्वच्छको त कुरै नगरौँ। खानेपानीको अभाव छ, कृषिमा सिँचाइको अभाव छ। हामीले भोग्दै रहेको, हामीले थाहा पाएको कृषि उपज आज उत्पादन हुँदैन, जसले गर्दा मान्छे सहरतिर कुदिरहेको छ। हामीले राज्यको तर्फबाट नै थप अध्ययन अनुसन्धान नगरिकन विद्यालय भवनहरू बनाइरहेका छौँ। कति विद्यार्थी छ, त्यो विद्यार्थीको निम्ति कति शिक्षक चाहिन्छ, राज्यको लगानी कति छ, त्यो हेरौँ न। त्यसपछि पुग्यो कि पुगेन अनि हामी छलफल सुरु गरौँ कि राज्यको लगानी कति छ, त्यसबाट प्रतिफल, अझ प्रतिफल हामी खोजिरहेका छौँ। हामीले भनिरहेका छौँ सीमान्तकृत समुदायको बालबच्चा, बाहिर जान नसक्ने पहुँच नभएका बालबालिका हाम्रो विद्यालयमा पढ्छन् भने
अनि त्यसबाट गुणस्तरीय शिक्षाको कुरा मात्रै गरेर हुन्छ? हुँदैन। त्यो किन भयो भन्दा आज तीव्र बसाइसराई, तीव्र जलवायु परिवर्तनको प्रभाव, तीव्र अवसरहरूको खोजी, विज्ञान प्रविधिको तीव्र विकासले हामीलाई गाउँबाट सहरतर्फ, सहरबाट विदेशतर्फ हामी कुदिरहेका छौँ। अलिकति आर्थिक अवस्था मजबुत भएका मान्छेहरू सहरतिर र निजी विद्यालयहरूमा अध्ययन गरिरहेका छन् भने सरकारी विद्यालयहरूको गुणस्तरीय सुधारका निम्ति हामीले सीमान्तकृत, पिछडिएका र पहुँच नभएका बालबच्चाहरूलाई पढाइरहेका छौँ भने त्यसलाई कुन तरिकाले पढाउने वा त्यसका निम्ति कति विद्यालय आवश्यक हुने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ कि पर्दैन? राजनीतिक दलको वा सरकारको दोष त होला नै, तर स्वयं प्रधानाध्यापकज्यूहरू, स्वयं शिक्षक साथीहरू, त्यहाँको विद्यालय व्यवस्थापन समिति, सरकारले विद्यालय व्यवस्थापन समिति किन बनाएको? कसैलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षको सोपानमा राखेर उसको सामाजिक प्रतिष्ठा बढाउनको निम्ति मात्रै विद्यालय व्यवस्थापन समिति बनाइएको, गठन गरिएको हो। अनि विद्यालय व्यवस्थापन समितिको चाहिँ त्यो विद्यालयलाई सुधार गर्ने, शिक्षकहरूको व्यवस्थापन गर्ने, त्यसलाई तालिमको माग गर्ने वा अरू कुरा गर्ने, सरकारसँग समन्वय गर्ने कुरा विद्यालय व्यवस्थापन समितिले गर्नु पर्दैन? त्यो नत्र किन बनाउनु? त्यो हटाइदिए भइहाल्यो नि। भनेपछि सबै सङ्घ संस्थाहरूले वा हामीसँग सम्बन्धित पक्षहरूले आफ्नो दायित्वहरूलाई निर्वाह गर्न सक्यो भने त हाम्रो सुधारमा समस्या हुँदैन नि। त्यो मात्रै होइन, अझ अब शिक्षक साथीहरूले विशेष गरी शिक्षा ऐनमा आफ्नो सेवा सुविधाको कुरा मात्रै होइन, त्यसले अहिलेको शिक्षाको समस्यालाई सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने कोणबाट पनि कुरा आउनु पर्यो के। मैले धेरै शिक्षक सङ्घ सङ्गठनको विज्ञप्ति हेरेँ, त्यसमा शिक्षकको सेवा सुविधा बाहेक अरू प्रश्नै उठाइएको छैन। त्यसले हामी समस्याको समाधानतर्फ जान सक्छौँ र? सक्दैनौँ नि। त्यस कारणले गर्दाखेरि तपाईँ पनि राज्य हो कि, राज्य सरकारमा बस्ने मान्छेहरू मात्रै होइन, तपाईँहरू पनि राज्य हो। त्यो हिसाबले हामी अगाडि जानुपर्छ भन्ने कुरा लाग्छ। अघि धेरै सरहरूले भन्नुभयो विज्ञान र गणितको शिक्षक पाइएन होइन, अब पढाउने शिक्षकै नपाइने अवस्था भयो। पढाउने शिक्षकै पाउनको लागि त विद्यार्थी चाहियो, विद्यार्थी हुनको लागि के अरे विद्यार्थी चाहियो, विद्यार्थी भएपछि विद्यालय हुने भयो, विद्यालय भएपछि नै शिक्षकको आवश्यकता हुने भयो। अब त्यहाँसम्म पुग्नको निम्ति त हाम्रो नर्सरी नै के हुँदैछ, बन्ध्याकरण हुँदैछ। नर्सरीमै बन्ध्याकरण हुँदैछ भनेपछि भएका सीमित मान्छेहरूबाट हामीले शिक्षक, राष्ट्रसेवक, कर्मचारी, नागरिक समाज, पत्रकार, अरू सबै यो अकुपाई हामी कसरी गर्न सक्छौँ, यो विषयमा हामीले विशेष ध्यान दिउँ भन्ने कुरा लाग्छ। र त्यसको निम्ति चाहिँ हामीले अब यो शिक्षा ऐनबाटै धेरै कुराहरू सम्बोधन हुनेछ र त्यसलाई सुधार्ने विकल्प छ। मैले अस्ति केही सङ्घ सङ्गठनको चाहिँ विज्ञप्तिहरू पनि हेरेको थिएँ, होइन यो जारी नै किन कसरी गर्दो रहेछ भनेर, जारी भएपछि त्यसलाई संशोधन गरौँ न, अहिले त जारी नै भएको छैन। यो हिसाबले जाउँ र प्रदेश सरकारको तर्फबाट पनि हामीले विद्यालय शिक्षा सुधारको निम्ति केवल यो शिक्षकलाई गाली गरेर मात्रै, शिक्षकले राज्यलाई गाली गरेर मात्रै, अनि एउटाले अर्कोलाई पन्छिएर वा सामुदायिक विद्यालयले निजी विद्यालयलाई गाली गरेर मात्रै हामी सही टुङ्गोमा निष्कर्षमा पुग्न सक्दैनौँ। आजको समाजको वस्तुगत अवस्था, आजको आर्थिक परिस्थिति, फेरिएको हाम्रो सोचाइहरू, नागरिकहरूको बसाइसराईको तीव्र दर र जलवायु परिवर्तनबाट पारेको प्रभावहरूको विषयमा हामीले छलफल गर्नुपर्ने, त्यहाँ त्यो ठाउँबाट चाहिँ हामीले गुणस्तरीय शिक्षा विद्यालयमा विद्यार्थी नभएको, शिक्षक नभएको कुरालाई चाहिँ हामीले त्यहाँबाट हेर्नुपर्छ र त्यसरी हेरेर गयौँ र समस्याहरू पर्गेल्न सक्यौँ भने हामी सही गन्तव्यतर्फ जान सक्छौँ।
मेहनत गर्न थाल्यो भने नहुने केही पनि छैन। आज हाम्रो 19वटा यो बागमती प्रदेशभित्र नमुना स्कुलहरू छन्, 19वटा। त्यसमध्येमा पटक पटक बागमती प्रदेशबाट पुरस्कृत कुन स्कुल हुन्छ तपाईँलाई थाहा छ? मेगा स्कुल भक्तपुरको। उहाँले 3 चोटि पुरस्कृत लिइसक्नु भएको छ। मैले उहाँको 1 घन्टा सुन्ने मौका पाएँ, तर पनि अझ मलाई सुन्न पुगेन। उहाँको मेहनत, त्यहाँका टिचरहरूको मेहनत र विद्यार्थीलाई त्यो स्कुललाई अब्बल कसरी बनाउने र भोलिका सन्ततिलाई कसरी अगाडि बढाउने भन्ने मात्र ध्यान उहाँहरूको थियो। सायद मलाई लाग्छ उहाँहरूको पनि कहीँबाट आउने, कतै दुई पैसा आउने चाहिँ ठाउँ छैन। उहाँहरूले विशुद्ध स्कुलमा पढाइराख्नु भएको छ र मेहनत बेसमारी गर्नुभएको छ। आज 3 चोटि प्रदेश सरकारबाट नै उहाँहरूले पुरस्कृत भयो भन्दाखेरि कति मेहनत गरे रहेछ। मैले सोधेँ प्रहर सरलाई, मैले सोधेँ कसरी तपाईँहरूले चाहिँ यो स्कुललाई चाहिँ यत्रो अब्बल बनाइराख्नु भएको छ त भन्दाखेरि त्यो हाम्रो मेहनत हो सर म्याम भन्न थाल्यो। किन त भने हामीले एउटा सिप बनाइदिएको छ र बिहान पढाउनेहरूले फेरि 1 घन्टा चाहिँ उनीहरूलाई कन्टिन्यू 4 बजेपछि फेरि 1 घन्टा क्लास लिनुपर्ने त्यो वातावरण उहाँहरूले लिनुभयो। जुन चाहिँ कमजोर सब्जेक्ट छ, जुन म्याथ साइन्स इङ्ग्लिस भने सामुदायिक स्कुलको लागि, किनभने म आफू पनि सामुदायिक नै पढेर आएकोले मलाई थाहा छ, त्यो सब्जेक्टलाई चाहिँ उहाँले त्यो 1 घन्टामा आज म्याथ पढाएको छ भने भोलि साइन्स, आज भोलि साइन्स पढाएको छ पर्सि इङ्ग्लिस, त्यसरी चाहिँ उहाँले हप्तै पछि चाहिँ 1 घन्टा चाहिँ बढी चाहिँ राखेर पढाएको कारणले गर्दाखेरि आज उहाँहरूले त्यो स्कुलमा चाहिँ त्यत्रो पुरस्कृत लिन पाउनुभयो। त्यस कारण हामीले हाम्रो ठाउँमै छ। म तपाईँलाई भन्न चाहन्छु, जातीयको आधारमा म नेवार हो, अझ मेरो रैथाने काठमाडौँ नै हो। सायद मलाई लाग्छ काठमाडौँको रैथानेहरू कस्तो छन् त भन्दाखेरि खान लाउन सबै पुग्छ, के का लागि राजनीति गरे भन्नुहुन्छ। खान लाउनको लागि मात्र त राजनीति गरेको होइन, हो र होइन नि। मेरो पनि पहिचान अगाडि बढाउनु छ, मेरो पनि दायित्व छ यो राज्यलाई केही न केही म जन्मिसकेपछि मैले योगदान गरेर मृत्यु वहन गर्नुपर्छ भन्ने मेरो त्यो दायित्व मैले सम्झेँ। र तपाईँलाई भन्नुपर्दाखेरि 62-63को आन्दोलनमा 9 वर्षको छोरी र 4 वर्षको छोरा छोडेर म आन्दोलनमा गणतन्त्रका लागि, आज गणतन्त्रको उपलब्धि यही होइन र हामीले पाएको। त्यस कारण चाहिँ मैले के भने म सक्दिनँ भन्ने कुरा चाहिँ कहिले पनि ननिकाल, तपाईँहरूको मेहनतमा हो यो सबै कुरा। त्यसमा टेवा पुर्याउने नगरपालिका, पालिका र प्रदेश सरकार त आइसकेकै छ नि। तपाईँहरूलाई टेवा पुर्याउनको निमित्त पालिका र तपाईँहरूलाई प्रदेश आएको छ, यसमा तपाईँहरू ढुक्क रहनुहोस्। त्यस कारण सबै कुरा एकैचोटि हुन्छ भन्ने छैन। अब शिक्षा ऐन आउँदैछ, यसमा ठुलो फर्को मार्दैछ, तपाईँहरूलाई भन्नु पर्यो ठुलो फर्को। पुरानै शिक्षाबाट अहिले हामी पुगिरहेछौँ भने अब नयाँ शिक्षा ऐन लागू भइसकेपछि त तपाईँहरूले फर्को मारिसक्यो नि त, मार्छ नि त। तर इमिडिएटली हुनु मात्र अब यो प्रदेश सरकारबाट समितिहरू बन्दैछ, धेरै समितिहरू छ, त्यसमध्ये शिक्षा समिति पनि छ। त्यो शिक्षा समिति मार्फतबाट अब ऐनहरू चाहिँ नयाँ पाठ्यक्रमहरू अगाडि बढाउनको लागि हामी पनि अगाडि बढिरहेछौँ। यसमा मैले डे वानदेखि मैले के भनिरहेको छु त भने अब चाहिँ हामी पहिलाको जस्तो म्याथ साइन्स इङ्ग्लिस त त्यो अनिवार्य भयो, अब नयाँ प्रविधिमा हामी अगाडि छुट्नुपर्छ। जबसम्म टेक्नोलोजी पढाइहरू हामीले ल्याउन सक्दैन तबसम्म हाम्रा छोराछोरीहरू अगाडि बढ्न सक्दैन भन्ने कुरामा चाहिँ मैले यो विषयमा एकदमै अगाडि बढिरहेको छ। तपाईँहरूलाई भन्नुपर्दाखेरि धेरै कुराहरू छन्, अघि भर्खरै हाम्रो प्रहर सरले भनिभयो सब्जेक्टहरू छैन, कार्यक्रमहरू थुप्रो आएको छ नि। यसपालि म मन्थली नगरपालिकाको प्रमुखजीलाई म धन्यवाद दिन चाहन्छु, किन त मैले हरेक पालिका त मैले फोन गर्न सकिँदैन, तर कन्टिन्यू चाहिँ पालिकाले के हेरिदिनु पर्छ त भन्दाखेरि प्रादेशिक सरकारबाट चाहिँ के के कार्यक्रमहरू चाहिँ पाइराख्दो रहेछ त, हामीले के टेवा पुर्याउन सकिन्छ भन्ने हामीले सबैलाई त फोन गर्न सकिन्छ। अहिले त वेबसाइट छ, त्यो वेबसाइटमा हेर्नुभयो भने अहिले तपाईँहरूले भन्नु पर्दाखेरि पुरानै कार्यक्रम भयो भने हामीले कन्टिन्यू गर्नुपर्छ, किनभने त्यो रोकिनु हुँदैन। किन हाम्रा 12 क्लास पढिसकेपछि बच्चाहरू किन विदेशी त भन्दाखेरि त्यहाँ चाहिँ विदेशमा जानु पऱ्यो, हाम्रो डलर पे गरेर उनीहरू हामीले पढाउनै सकिँदैन नि, उनीहरूलाई हामीले बिदाबारी दिएका छौँ तर तिमीहरू त्यहाँ कमाऊ र आफू पनि पढ भनेर भनिरहेको छ। सायद कि यसो स्कलरसिपै निकाल्नु पऱ्यो, स्कलरसिप निकालेर मात्र सबै स्कलरसिप निकाल्न सक्ने त हाम्रा छोराछोरीहरू कहाँ छन् त? तर मेहनती छ, नेपाली छोराछोरीहरू मेहनती छन्, किनभने किन अर्काको देशमा गएर चाहिँ अब्बल भइन्छ भने मेहनत हामीले पढाइराखेको, तपाईँ हामीले पढाइराखेको सब्जेक्टले गर्दाखेरि बाहिर पढेका बच्चाहरू र विदेशमा पढेका बच्चाहरू र नेपालबाट पढेर गएका बच्चाहरू अब्बल भएर निस्केकै छन् अरू देशमा पनि। त्यो किन त भने तपाईँहरूको मेहनतको कारणले गर्दा उनीहरू त्यो विदेशमा चाहिँ पाइरहेको छ नि त। त्यस कारण यसमा अलिकति तपाईँहरूले मेहनत गर्न थाल्यो भने पक्कै पनि हाम्रा छोराछोरीहरू अगाडि बढ्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अल्छी नगरिकन हामीलाई यो भौतिक संरचना पुगेन, हामीलाई यो पुगेन भन्ने कुरा भने मलाई लाग्छ त्यो 15 रुपियाँको खाजाले अब सायद पालिकाले अघि भनिन्छ 60 लाख त बेहोर्नु पर्नेछ वर्षको होला सायद, मलाई लाग्छ कि राख्नु भयो धेरै भयो भने, किनभने आय स्रोत नभइकन पालिकाले कसरी, किन आफ्नो पनि आय स्रोत हुनु पर्यो नि।
हामीले राखेनौँ, हिसाब गर्दा धेरै भयो।
आय स्रोत जबसम्म पालिकामा चाहिँ करको सिस्टमबाट कर तिर्नुपर्छ भने पहिलो प्राथमिकता हामीले त्यो स्थानीय सरकारबाट घसघसाउने हो, त्यस मार्फत त्यो आय स्रोत मार्फत नै पालिका चल्ने भएको कारणले, नसक्ने भएको कारणले उहाँले रोक्नु भएको छ। तर प्रदेश सरकारबाट त पाइरहेको, तर पनि म के भन्छु त भने तपाईँहरूले त्यो व्यवस्थित गर्न सक्नुहुन्छ भने त्यही अफिसमै चाहिँ उहाँलाई खाजा खुवाउने व्यवस्था चाहिँ यहाँ के नहोस्, जुन चाहिँ सस्तो छ, सस्तो भन्नाले एकदमै हाइजेनिक त खुवाउनै पर्यो, तर कसरी मिल्छ त्यो 15 रुपियाँबाट चाहिँ तपाईँलाई चिउरा भुटेर हुन्छ कि खाजा खुवाएर हुन्छ कि बिस्कुट डाइरेक्ट चाहिँ तपाईँले किनेर खुवाउनु, बिस्कुट किनेर खुवाउनु पऱ्यो भने त महँगै भयो नि, महँगो भयो नि त, त्यो आफूका प्रडक्ट भएको चिज त होइन। तर त्यहाँ भन्न खोजेको हलुवाई खुवाएर हुन्छ कि, जस्तै मैले तपाईँलाई भन्नु पर्दाखेरि म सामुदायिकमा पढ्दाखेरि के गर्थेँ त भने पाउडर दुध र बम एउटा दिन्थ्यो, हामीले पनि खाएको छौँ, त्यो नखाएको त होइन नि, खाजा हामीले पनि सामुदायिक स्कुलमा हामीले पनि त्यो पाउँथ्यौँ। त्यही जस्तो जति बजेट आउँछ त्यही अनुसारले चाहिँ बच्चाहरूले चाहिँ छोराछोरीहरूले चाहिँ खाजा खुवाइन्थ्यो। त्यही अनुसारले तपाईँहरूले व्यवस्थित गरिदियो भने पक्कै पनि आज तपाईँहरूले 15 रुपियाँ पुगेन, यो कुरा मलाई ध्यानाकर्षण भएको छ, पछि चाहिँ कसरी थप गर्न मिल्छ म त यो कुरा त समन्वय गरेर अगाडि बढ्छु नि त। चाहिँ यो किसिमले चाहिँ मैले सकिनँ भन्ने कुरा चाहिँ तपाईँहरू नलाग्नु भए राम्रो होला भन्ने चाहिँ मैले तपाईँहरूलाई उदाहरण दिएँ। अहिले मैले बागमती प्रदेशले तपाईँलाई सामाजिक विकास मन्त्रालयभित्र आफ्नो आफ्नो अधिकार छ। स्थानीय सरकार भनेको माध्यमिक तह, किनभने म स्वयं पनि स्थानीय सरकार चलाएर काठमाडौँ महानगरको उपप्रमुख भएर बिदाबारी भएर आएकै हो नि। त्यसै कारण स्थानीय सरकारको माध्यमिक तहसम्म उहाँहरूको अधिकार छ। त्यसपछि एकल अधिकार भनेको प्रादेशिक सरकारको हो नि त। अहिले एकल अधिकार तपाईँलाई भन्नुपर्दाखेरि पूर्ण रूपमा अहिले अगाडि बढिरहेको छ। यो के चाहिँ विश्वविद्यालयको लागि चाहिँ अहिले उपकुलपति नियुक्ति भइसकेको छ। त्यसमा चाहिँ समितिहरू बनाएर अब यसलाई चाहिँ रफ्तारका साथ कसरी अगाडि बढाउने र अब हामीले चाहिँ एउटा मात्र प्रश्न उहाँलाई गरेको छ कि अब पुरानो सब्जेक्टबाट हामी अगाडि बढ्ने होइन, अब नयाँ नयाँ सब्जेक्टहरू ल्याएर जस्तै देश विदेशमा जे जे पढाइरहेछ त्यो अनुसारको चाहिँ सब्जेक्टहरू अब चेन्ज गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो कुरा चाहिँ अहिले चाहिँ जति पनि विश्व अहिले उपकुलपति भयो र अहिले पुराना हाम्रा जुन पूर्व मुख्यमन्त्री सहित राखेर हामीले यो कार्यक्रमहरू अगाडि बढाएर उहाँहरूको पनि राय सुझाव लिएर अहिले अगाडि बढिरहेको छ र नयाँ नयाँ सब्जेक्टलाई टेकेर अगाडि बढ्छ। जस्तै अघि भर्खरै धेरै कुराहरू आएको छ, तपाईँलाई भने सामुदायिक विश्वविद्यालयबाट अघि भर्खरै सिक्दै कमाउँदै कमाउँदै सिक्दै किन यो सब्जेक्ट चाहियो त भन्ने कुरा त तपाईँहरूलाई म भन्न चाहन्न। अहिलेका छोराछोरीहरू जब यौवन अवस्था आउँदै गरिसकेपछि उनीहरूले आफ्नो अभिभावकसँग बजेट लिन चाहँदैन। हामी आफ्नो दैनिक खर्च हामी आफैले निकाल्न सक्यौँ भने पक्कै पनि हामीलाई पनि केही टेवा पुग्छ भन्ने कुरा त्यो टपिक्सलाई त्यो सोचले चाहिँ यो टपिक्स अगाडि बढाएको। अघि भर्खर उनीहरूले चाहिँ घरबाट माग्नु परेन, आफ्नो खर्चलाई आफैले बेहोरेको छ भने यस्तो किसिमले हामीले चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थित गर्न सक्यौँ भने पक्कै पनि हाम्रा भावी सन्तति चाहिँ यहीँ आफ्नै देशमा राख्न सकिन्छ भन्ने कुरामा चाहिँ बिस्तारै हामी अगाडि बढाइरहेका छौँ। अनिवार्य तथा निःशुल्क शिक्षा अहिले तपाईँलाई भन्नुपर्ने सायद पक्कै पनि यो मन्थली नगरपालिकामा यो कार्यक्रम परेको हुनुपर्छ। यो कार्यक्रम अनिवार्य निःशुल्क शिक्षा भनेर हामीले भने किन त भने दूर दराजमा बस्ने हाम्रा छोराछोरीहरूले पनि हाम्रा भावी सन्तति पनि शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर अनिवार्य निःशुल्क शिक्षा कार्यक्रम अनुदान कार्यक्रम हामीले अगाडि बढाएका छौँ। यो कार्यक्रम पालिका स्वरूप अगाडि बढ्ने हो, यो व्यक्तिगत होइन, पालिका स्वरूप पक्कै पनि यहाँ शिक्षा विभागीय हुनुहुन्छ, यो कार्यक्रम परेकै हुनुपर्छ। त्यसकारण चाहिँ यस्ता कार्यक्रम अहिले प्रारम्भिक बाल शिक्षा घोषणा अनुदान कार्यक्रम, यो कार्यक्रम पनि परेको हुनुपर्छ। यो कार्यक्रम पनि मलाई लाग्छ यो पनि प्रारम्भिक बाल शिक्षा घोषणा कार्यक्रम पनि यो पनि बालबालिकाहरूको लागि चाहिँ अगाडि बढाउनको निमित्त अहिले प्रादेशिक सरकारले चाहिँ यो कार्यक्रमहरू अगाडि बढाइरहेछ। अहिले सामुदायिक अब क्याम्पस शैक्षिक गुणस्तर भने चाहिँ अब यो क्याम्पसको कुरा भयो, तपाईँहरूसँग चाहिँ म के अरे गुणस्तरीय शिक्षाको लागि अब टेवा के के पुऱ्याउनुपर्छ, सबैभन्दा पहिलो प्राथमिकता तपाईँहरूकै मेहनत हो है भाइ बहिनी। त्यसपछि तपाईँहरूले के गरिदिनु पर्यो त भने प्रहरीले चाहिँ सबै अभिभावकहरूलाई चाहिँ बोलाएर एकचोटि तपाईँहरूको छोराछोरीको भविष्यको निमित्त चाहिँ तपाईँहरूले यो खेलवाड नगरिदिनु होला भने, जस्तै अहिले इट्टा भट्टामा गएर चाहिँ उहाँहरू चाहिँ आफ्नो पढाइ छोडेर चाहिँ इट्टा भट्टामा काम गर्न जान्छ भने यो त एकदमै दयनीय अवस्था, एकदमै दुःखदायी अवस्था छ नि त। यसलाई अब हामी कसरी सुधारको रूपमा चाहिँ यो मलाई ठुलो ध्यान आकर्षण भएको छ, यो सुधारको क्रममा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ अब पालिकाको मेयर मैले एउटा कार्यक्रम राख्न लागेको छु। सायद मलाई लाग्छ यो अब 4 भागमा हामी विभाजन गर्दैछौँ, मेयर, उपमेयर र प्रशासन अधिकृतज्यूलाई एकै ठाउँमा राखेर हामी कसरी शैक्षिक सत्रलाई चाहिँ शैक्षिकलाई चाहिँ शिक्षालाई चाहिँ गुणस्तर स्तरले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा यो कुरामा चाहिँ अन्तर्क्रिया हुँदैछ। पक्कै पनि यहाँ पनि यो तपाईँहरूलाई पनि उपस्थित हुन्छ भन्ने कुरा चाहिँ हामीले जान्न, जस्तै जति पनि तपाईँहरूको यावत कुराहरू आएको छ यो कुराहरू अब म टिपोट गरेर पक्कै पनि हामी मुख्यमन्त्री सहित बसेर यो कुरालाई चाहिँ छलफलमा अगाडि बढाउँछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसले यस्ता कुराहरू छन्। भौतिक संरचना अस्तिको जुन असोजको 11, 12, 13 गते हामीले नसोचेको कुरा भयो, प्रकोप भयो, हामीले कहिले पनि सोचेको थिएन। त्यसै कारण चाहिँ प्रकृतिसँग कहिले पनि खेलवाड नगर्नु भन्ने कारण त्यही हो। त्यसैले चाहिँ यो भौतिक संरचना तपाईँहरूलाई अझ यहाँभन्दा पनि काभ्रेमा तपाईँहरू हेर्न जानु भने सबै शैक्षिक सत्र स्कुलहरू खत्तमै भएको छ। अहिले यस्तो चिसो मौसममा उहाँहरू टिनको छाना मुनि बसेर बच्चाहरू पढ्नुपर्ने, पठन पाठन गर्नुपर्ने अवस्था आएको छ। अहिले तपाईँलाई बागमती प्रदेशभरि मैले तुरुन्तै प्राविधिकहरूलाई चाहिँ खटाएर, सायद यहाँ आइपुग्यो कि आइपुगेन मलाई थाहा भएन, तर पूर्ण रूपमा चाहिँ चारवटा विभाग चाहिँ बागमती प्रदेशभित्र भएको कारणले गर्दाखेरि यो विभाग मार्फत चाहिँ अहिले प्राविधिक इन्जिनियर प्राविधिकहरू चाहिँ कुन कुन स्कुलहरू चाहिँ दयनीय अवस्था छ र 11 र 12 गते चाहिँ 13 गतेमा कुन कुन स्कुलहरू चाहिँ अहिले चाहिँ भौतिक संरचनाहरू बिग्रेको छ भने तपाईँलाई लागत मात्र 4 अरबको आएको छ। हेर्नुहोस्, तपाईँलाई भन्नु पर्यो 4 अरब भनेको त यहाँ होइन नि। त्यस कारण हामीले बिस्तारै एकैचोटि त हामी अगाडि बढ्न नसक्ला, तर कुनै कुनै चाहिँ जस्तै पालिकामा नबनाइकन नहुने, म हरेक पालिकामा चाहिँ यो बजेट बनाउँदाखेरि आफू पनि राजस्व परामर्श समितिको अब उपप्रमुखजी यहीँ हुनुहुन्छ, बजेट बनाउँदाखेरि त हामी उपप्रमुख नै उपस्थित हुने भएको कारणले त्यति अधिकार भएको कारणले गर्दाखेरि उपप्रमुखले बजेट बनाएर आइसकेको कारणले त्यहाँको बजेट बनाउँदाखेरि मलाई चाहिँ विडम्बना भयो। मैले अहिले खबरदार गरेको छु मुख्यमन्त्रीज्यूलाई सबैलाई, यो 8 लाख भौतिक संरचनाको लागि निमित्त बजेट पारेको छु भन्ने मात्र तपाईँहरूले त्यो अवस्था नगर्नु। हामी स्थानीय सरकारभन्दा प्रदेश सरकार माथि छौँ, त्यसै त्यही अनुसारले चाहिँ बजेट बनाउनुपर्छ। इस्टिमेटको आधारमा यदि चाहिँ उहाँले चाहिँ 70 लाख 80 लाखको इस्टिमेट लिएर आउनुहुन्छ भने केही मात्रा 50% चाहिँ बजेट चाहिँ राख्नुपर्छ अनि बहुवर्षीय आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर मैले चाहिँ अहिले निवेदन दिँदैछ। म आफैले पनि मैले भनिसकेको छु, कुनै हालमा पनि भौतिक संरचनाको लागि 8 लाख 9 लाख 10 लाख चाहिँ तपाईँहरूले बजेट नराख्नु होला। यो राख्यो भने राख्ने पढ्नेलाई पनि दुःख, राख्नेलाई पनि दुःख। यो त्यस कारण चाहिँ हामीले बहुवर्षीय आधारमा चाहिँ यदि ठुलै संरचना भौतिक संरचना बनाउनु पर्छ भने बहुवर्षीय आधारमा जानुपर्छ, नत्र भने इस्टिमेटको आधारमा यो वर्षमा एकचोटि राखेर अर्को वर्षमा चाहिँ कम्प्लिट हुने किसिमले चाहिँ हामीले बजेट राख्नुपर्छ। तर त्यो चाहिँ छनौटको आधारमा राख्नुपर्छ। छनौटको जस्तै अहिले भर्खरै मलाई यहाँ एउटा आएको छ, अस्ति 11 र 12 गते मन्थली 10 एनखुको चनकु एक विद्यालय गत असोज 11, 12, 13 गतेको वर्षाले क्षति पुगेको यो छ, यो दुःखदायी हो। अब यसमा मलाई ध्यान आकर्षण गर्यो, म प्रमुखज्यूसँग पनि सल्लाह गर्छु। मैले भनेको नगरपालिकामा यदि पालिकामा चाहिँ सबै बनाउनु पर्छ भन्ने आधारमा होइन कि त्यसमा चाहिँ 2-3 वटा छनौट गर्नुहोस् तपाईँहरूले, यो नबनाइकन नहुने छ मन्त्रीज्यू, यसमा चाहिँ तपाईँको ध्यान आकर्षण जानुपर्छ भने मलाई छनौट गराउनुहोस्। किन 13वटा जिल्लालाई नै अहिले भौतिक संरचनाको अवस्था नराम्रो भएको कारणले गर्दाखेरि र अस्तिको जुन चाहिँ प्राकृतिक प्रकोप भएको छ, म धेरै स्कुलमा जस्तै धादिङमा गएँ, बिल्डिङ एकदम राम्रो छ, तपाईँलाई भन्नु पर्दाखेरि झन्डै झर्नलाई चाहिँ तुरन्त मैले इमिडिएटली तुरन्त त्यो बिल्डिङ बचाउनु पर्छ, त्यसलाई चाहिँ तलदेखि वाल लगाएर त्यो बिल्डिङ बढाउनु, किनभने त्यो शैक्षिक त्यो स्कुलै भएको कारणले गर्दाखेरि त्यत्रो करोड खर्च गरेर चाहिँ करोड करोड खर्च गरेर स्कुल बिल्डिङ बनाइसक्यो। अस्तिको कारणले गर्दाखेरि त्यो झर्नलाई सुरु भइसकेको कारणले त्यसलाई चाहिँ तलदेखि वाल लगाएर त्यसलाई टेका पुर्ने किसिमले चाहिँ बचाउनुहोस् भनेर तुरन्त त्यहाँ चाहिँ निर्देशन भएको छ र अहिले बनाउनु सुरु पनि भएको छ। त्यस कारण यस्ता कुराहरू चाहिँ छन् भने मलाई तुरन्त भन्नुहोस् र अरू बनाउनु पर्ने संरचनाहरू छन् भने त्यो संरचनालाई आधारको कुन चाहिँ छनौटको रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भने अर्को चाहिँ तपाईँलाई यो पालिकासँग म प्रदेश चाहिँ जोडेरै जानुपर्ने कार्यक्रमहरू धेरै भएकोले यो कार्यक्रम मैले हिजो पनि भने। अर्को चाहिँ गृहिणीहरूलाई सशक्त रूपमा अगाडि बढाउने भन्ने कार्यक्रम पनि छ। अब यो पालिकासँग जोडिन्छ। कतिपय माननीयज्यूहरू अब यहाँ हाम्रो माननीयज्यूले बुझ्नुभयो होला, कतिपय माननीयज्यूहरूले मलाई अहिले तपाईँ किन पालिकासँग जोडेर चाहिँ यो सामाजिक विकास मन्त्रालय जानुहुन्छ, यो सामाजिक विकास मन्त्रालय नै ठिक भएन भन्ने आवाजहरू मलाई ग्रुपमा मैले हेर्ने गर्छु, मेन चाहिँ हेर्ने गर्छु। उहाँले चाहिँ त्यो लेखेपछि यो चाहिँ यो पालिकासँग जोडेको छ, यो कार्यक्रम पालिकासँग जोडेको, यो हुनुको मतलब के छ त भन्दाखेरि यो प्रमुखज्यूहरूले एकदमै बुझ्नुपर्ने आवश्यकता छ। कुनै ठाउँमा पनि राजनीतिक गन्ध आउनु भएन।
सबैभन्दा विडम्बना चाहिँ राजनीतिक गन्ध आयो कि यहाँ काङ्ग्रेसले बजेट पठाएको छ भने एमाले नस्वीकार्ने, एमाले बजेट पठाएको छ भने काङ्ग्रेसले नस्वीकारेपछि यसमा घाटा कसले खायो भने जनताले प्रत्यक्ष घाटा खायो। यो वातावरण हामीले गऱ्यौँ भने यो पालिकाले पनि बेफाइदा हुन्छ र जनताले पनि। यो चाहिँ मैले धेरै ठाउँमा देखेँ। हामी आफ्नो आफ्नो पार्टीबाट के को लागि त जनता र देशका लागि नै हामी अगाडि बढ्या हौँ नि त, यो सोच्नु पर्यो। अर्को चाहिँ जनप्रतिनिधिहरू जितेर आइसकेपछि एक ढिक्का भएर हामी विकास निर्माणमा अगाडि बढ्नु पर्यो। सबैभन्दा चाहिने चाहिँ यहाँनिर छ। अहिले मैले सबै पालिकामा या काङ्ग्रेस होस् या एमाले होस् या माओवादी होस् या अरू यावत पार्टीकाहरू यो कुरा चाहिँ मैले चाहिँ राख्न थालेको छु। किन त भन्दाखेरि मैले धेरै ठाउँमा यो कुरा देखेँ। यो देख्दाखेरि यो विडम्बना ठुलो विडम्बना हो। हामी देश विकासका लागि जनताका लागि आइसकेपछि हामी एक ठाउँमा बसेर जनप्रतिनिधिहरू एक ठाउँमा बसेर हामीले कार्यक्रमहरू अगाडि बढाउनुपर्छ र पालिकाको आधारमा अहिले गृहिणी सशक्तिकरण कार्यक्रमहरू आएको छ। मलाई यो पनि खुसी लाग्यो, अहिले प्रमुखज्यूले चाहिँ यो पनि कार्यक्रम चाहिँ पार्नु भएको रहेछ भन्ने कुरा। किन 30वटा मात्र चाहिँ म महिलावादी नै भएकोले महिलाको लागि नै म हक हितका लागि अगाडि बढाइरहेको कारणले गर्दाखेरि 30वटा मात्र पालिका पार्ने कुरा थियो। मैले 30वटा पालिका पारेर हुँदैन, 45वटा पालिका पार्नु र म रहनेसम्म 119वटा पालिकामा यो गृहिणीहरू सशक्तिकरण कार्यक्रम चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरामा चाहिँ अहिले 45वटा पालिकामा पर्न सफल भयो। त्यसमा पनि मन्थली नगरपालिका पनि परेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। किन त भन्दाखेरि अब महिलालाई चाहिँ खालि नगरपालिकाले पालिकाले कस्तो गरिरहेछ त भने ट्रेनिङको नाममा ट्रेनिङ मात्र भइरहेछ। हामीले दुःख गरेर जनताको ट्याक्स उठाएको छौँ, त्यो ट्याक्सको मार्फतबाट ट्रेनिङहरू भइरहेछ, तर त्यसको उपलब्धि भएको छ। म स्वयंले पनि यो कुरा चाहिँ पालिकामा म महानगर चलाइसकेको कारणले गर्दाखेरि यो कुरा चाहिँ एकदमै मलाई दुःखदायी हो। ट्रेनिङ त पहिलो वर्षमा त मजासँग हामीले गऱ्यौँ, तर त्यसको उपलब्धि त भएन। तर पनि मैले काठमाडौँमा चाहिँ के भने जहाँ जहाँ चाहिँ बसन्तपुर एरिया कोर एरिया छोएको छ त्यहाँ थुप्रो जमिनहरू छन्, त्यो जमिनहरूमा चाहिँ तपाईँहरू चाहिँ के भन्छ हप्ताको एकचोटि चाहिँ एक्जिबिसन गर्ने किसिमले चाहिँ तपाईँले आफूले गरेको प्रडक्टहरू, जस्तै यहाँ मठ मन्दिर छन् भने यहाँ कुनै खाली जग्गाहरू छन् भने त्यो पनि एक्जिबिसनको आधारमा प्रदेश के भन्छ पालिकाले चाहिँ सहयोग गरेर उहाँलाई अगाडि बढाउन सकिन्छ। तर त्यो दिगो चाहिँ होइन। दिगो गर्नको लागि हामीले चाहिँ अब उद्योग वाणिज्य सङ्घ र हस्तकला महासङ्घ यस्ता यावत ठुला ठुला सङ्घ संस्थाहरू छन्, यो संस्था जोडियो भने पक्कै पनि उद्यमी निकाल्न चाहिँ हामीले सकिन्छ। र यहाँ चाहिँ हाम्रा प्रडक्टहरू के के छन्, जस्तै दक्षिणकाली नगरपालिकाले कसरी चिनिन्छ भने पाउको भण्डारको पालिका चिनिन्छ, जस्तै अस्ति शङ्खरापुर नगरपालिका इस्कुसको भण्डार भनिन्छ, त्यहाँबाट पनि मैले प्रडक्ट निकाल्ने उहाँलाई पालिकालाई मैले भनिसकेको छु। इस्कुसबाट चाहिँ हामी कसैले पनि थाहा थिएन र अहिले डायबिटिज भएको मान्छेले गहुँ पनि नखानु भन्ने कुराहरू आएको छ। त्यो कारण त्यसलाई चाहिँ डायबिटिज रोगलाई पनि असर नपर्ने के त भने इस्कुसबाट चना बनाएर त्यसबाट पाउडर बनाएर रोटी खानुहुन्छ भनेर भर्खरै मैले 15-20 दिन मात्र थाहा पाएँ यस्तो कुरा। यस्ता आविष्कार कुराहरू चाहिँ थुप्रै छन्। यस्ता कुराहरूले पनि हामीले चाहिँ यस्तो प्रडक्टहरू निकाल्न सक्यो भने यो पनि त आर्थिक क्रान्ति हो नि त।
मैले धेरै कुरा भन्नुभन्दा पनि मलाई के कुरामा आज खुसी छु भन्दा विषयगत कुराहरू जति उठेका छन् यो मुलुकको तीन तहको सरकार र स्थानीयभन्दा माथि प्रदेश सरकारको नै मुख्य सामाजिक विकास मन्त्री नै भएको कारणले गर्दाखेरि पनि हामी त्यो मानेमा खुसी छौँ। मुलुकको संविधानमा उल्लेख गरेका कुराहरू पनि केही छन् शिक्षाका क्षेत्रमा। धारा 31 मा शिक्षा व्यवस्था सम्बन्धी हक भनेर लेखेको छ। प्रत्येक नागरिकले आधारभूत शिक्षा पहुँचको हक हुनेछन्। प्रत्येक नागरिकले राज्यबाट आधारभूत शिक्षाको सम्मको शिक्षा अनिवार्य निःशुल्क तथा माध्यमिक तहको शिक्षा निःशुल्क पाउने हक छ भनेर पनि उल्लेख गरेको छ। अपाङ्गता भएका आर्थिक रूपले विपन्न नागरिक कानुन बमोजिम निःशुल्क शिक्षा पाउने, यी धेरै बुँदाहरू उल्लेख गरेका छन्। हिजो हामी पनि केही केही कुराहरू राजनीतिक कार्यकर्ता हुँदाखेरि आवाज उठाउँदै हिँडेको, तर सरकारको नेतृत्व गर्दाखेरि के रहेछन् भने कानुनमा धेरै कुराहरू उल्लेख भए, कार्यान्वयन गर्ने पक्षमा राज्यको स्रोत र साधन सङ्घ, प्रदेश र स्थानीय तह। मन्त्रीज्यूको हिजो पत्रकार सम्मेलनमा एउटा कुरा पनि सुनेको थिएँ, अधिकारको बाँडफाँड निश्चित रूपमा नभएका कारण र निश्चित कसले के काम गर्ने भन्ने किटानी नहुँदा पनि विकासको कुरामा अलिकति अलमल भएको हो कि भन्नुभएको जस्तै अब स्थानीय तहलाई हरेक कुरा अधिकारको कुरा त पर्याप्त मात्रामा छ, स्थानीय तहमा स्रोत र साधन आफ्नो पर्याप्त मात्रामा आन्तरिक स्रोत भएन भने सोचेको जस्तो विकास हुन सक्दैन। शिक्षा होस्, पूर्वाधार होस्, सबै कुरामा। त्यसकारण पनि केही केही कुराहरू हामी अल्मलेर बसेका छौँ। हामीले मन्थली नगरपालिकामा हामी चारवटा राजनीतिक दलको जनप्रतिनिधि छौँ। अहिले नेपाली काङ्ग्रेस 6वटा वडामा हुनुहुन्छ, एमाले 6वटामा, माओवादी एउटा वडामा र समाजवादी एउटा वडामा, 14 वडा यसरी विभाजित भएका छन्। र तीमध्ये पनि जनताले के गर्नुभएको छ भन्दा सबै मिलेर राज्यको अपनत्व दिने समुदायमा गरिकन तपाईँहरूले नेतृत्व गर्नु, सबैको समान हक अधिकारलाई व्यवस्थापन गर्नु भनेर हामी निर्वाचित भएकै पहिलो कार्यपालिकाको बैठकमा के निर्णय गर्यौँ भन्दा सुखी नेपाली समृद्ध नेपालको यदि परिकल्पना गरेको सरकारको कुरा गर्ने हो भने शिक्षा स्वास्थ्यलाई पहिलो प्राथमिकता, कृषि अनि स्वरोजगार जोड्नलाई पर्यटन पनि जोड्नुपर्छ, त्यो भएन भने हामीले सोचेको जस्तो गर्न सकिँदैन भनेर ती कुरालाई नै आवाज उठाउँदै अगाडि बढ्दै आयौँ। हामीले विद्यालयलाई शैक्षिक क्षेत्र सुधार गर्नुपर्छ भनेर केही केही कुराहरू प्रयत्न पनि गऱ्यौँ। त्यसमा अलिक देखिने खाले एक दुईवटा कुराहरू प्रव्यवस्थापनका कुराहरू पनि गऱ्यौँ, कार्यविधि बनाएर अगाडि बढ्यौँ। प्रव्यवस्थापन गर्दा 5 वर्षे उहाँहरूको योजना सहितको सम्झौता पनि गरेर उहाँहरू विद्यालय जानुभयो। विद्यालयको वार्षिक योजना त निरन्तर उहाँहरूले बनाएर नै अगाडि जानुहुन्थ्यो र प्रहरलाई पनि के गर्नुपर्छ, कमसेकम उहाँ 10 बजे विद्यालय पुग्नुभन्दा 9:30 नै पुग्नुहुन्छ, त्यसकारण एक दुई पैसा चाहिँ थप उहाँहरूलाई गर्नुपर्छ, त्यो सहायकलाई पनि केही व्यवस्थापन गर्नुपर्छ भन्ने भयो। र 4 बजे बिदा हुने हो भने उहाँ 4:30सम्म बस्नुहुन्छ भनेर पनि योजना बनाएर अगाडि बढ्यो। केही केही योजनामा शैक्षिक क्षेत्र सुधारको कुराहरू केही पर्सेन्टमा अगाडि छन्, तर हामीले परिकल्पना गरेको समाजले चाहेको जस्तो परिकल्पना आएन। त्यसमा किन आएन भन्दाखेरि अघि मन्त्रीज्यूले नै भन्नुभयो, सरहरूले पनि केही केही गुनासाका कुराहरू राख्नुभयो। हामीले ठ्याक्कै खोजेको भौतिक पूर्वाधारकै कारणले शैक्षिक सुधार नभएको भए अबको प्लानिङमा भौतिक पूर्वाधारमा जोडिनेछौँ, होइन भने शैक्षिक सुधार गर्नको लागि चाहिने इक्विपमेन्टका कुराहरू, सरहरूलाई अलि तालिम प्राप्तका कुराहरू, यी कुराहरूमा जाने कुराहरूमा नै छौँ। तर भौतिक पूर्वाधार भनेको तेस्रो पक्षको कुरा हो भन्ने हो। अघि यहाँ निजी विद्यालयका सरहरूले पनि भन्नुभयो, भौतिक पूर्वाधारका कुराहरू के हो, हामी कहाँ पनि त्यही अनुसार छ। कमसेकम हामीले त गुणस्तर शिक्षा त दिएका छौँ, 25% सरकारको सेवा दिने कुरामा हामीले जोडेका छौँ, हामी कहाँ पनि केही गाँसिनुपर्छ भन्ने कुराले हामीले सकेको कुराहरू केही केही चाहिँ उहाँहरूसँग समन्वय गरेर नगरभित्रको एउटै प्लानिङ बनाएर परीक्षा लिने कुराहरूमा, त्यहाँको सबै व्यवस्थापनको कुराहरूमा हामीले निजीलाई नगरे पनि नीतिका कुराहरूमा एउटैमा जानुपर्छ भनेर पनि अगाडि बढेका छौँ। त्यसकारण उहाँहरू पनि अरू नसके पनि अहिले यो पटक चाहिँ हामीले राष्ट्रपति रनिङ सिल गर्ने बेलामा सबै माविका विद्यालयहरूमा एकरूपताले हामीले सहयोग गर्ने कुरा गर्नुपर्छ भनेर अगाडि बढेका पनि छौँ। अब थोरै उठेका कुराहरू मैले यो धेरै कुरा गरिनँ, किन भन्दा महानगरकै उपप्रमुख भएर अहिले सामाजिक विकास मन्त्री प्रदेशमा हुनुहुन्छ। यो शिक्षाको मैले बखान गरेर विधिका कुराहरू गरेर के अर्थ होला र, त्यसकारण तपाईँले आफै बुझेर के गर्नुपर्ने मन्थलीको अवस्थाको बारेमा तपाईँहरूले नै जानकारी गराइदिनु होला भन्ने हो। अहिले यो 11-12 को महाविपत्तिले जुन विद्यालयहरूमा समस्या भयो, एक खालको झन्डै 19वटा विद्यालयहरूको समस्या भनेर आएको छ, त्यो पनि हजुरलाई अहिले हामीले दिनेछौँ। विशेष गरी मन्थली नगरपालिकाले बालमैत्री नगर घोषणा गर्ने भनेर एक खालको अभियान सुरु गरेको छ। त्यो अभियानमा एउटा घेराबारै नभएर, एउटा खेल मैदानै नभएर बालमैत्री घोषणा नहुने हो कि भन्ने पनि चर्चा परिचर्चा सुनेका छौँ। इन्डिकेटर 51वटामा के के इन्डिकेटर पुरा गर्नुपर्ने, 100मा 100, कुनमा 75%, कुनमा के हो भन्ने हामीले बुझ्नुपर्छ भन्ने पनि हो। अर्को कुरा, सरकारले गर्ने कुरा भनेको एउटा नीति नियमका कुराहरू र व्यवस्थापन यसरी गरौँ भनेर जाने हो। सबै कुरो सरकारले गरिदियो भने हामी अनि बाँकी भन्ने कुरो हुँदैन। शिक्षक, अभिभावक, नागरिक समाज, सरकार एक भएर अगाडि बढ्यो भने त्यो कुरा टुङ्गोमा पुग्ने भयो। नीतिका कुरा कार्यान्वयन गर्ने त एउटा नीतिगत रूपमा त बनाउने भयो, कार्यान्वयन गर्ने त समुदायमा होइन र। त्यो ठाउँको विद्यालय व्यवस्थापन गर्नमा वडामा वडा शिक्षा समिति छैन, त्यो वडा शिक्षा समितिमा बैठक बस्दाखेरि तपाईँहरू के छलफल गर्नुहुन्छ भने पनि मैले तपाईँहरूलाई अनुरोध पनि गर्न थालेको। भएका समस्याहरू यसरी जाउँ भन्ने यो समस्या छ भने छलफलमा लानुभयो भने वडाबाट पनि त केही व्यवस्थापन गरेर अगाडि योजना बनाउनु होला। अहिले अहिले सम्पन्न नहोला। सामान्य घेराबारै गर्नलाई 100 जना अभिभावक हुनुहुन्छ भने 10वटा बाँसले पनि त सकिने भने अति आवश्यकलाई व्यवस्थापन गर्दै जाने होइन र सबै पुरा गर्छौँ भन्यो भने हामीले सक्दैनौँ, तपाईँहरूले नै सक्नुहुन्न। अन्त जानुपर्ने घर परिवारमा 3 जना छोरा छन् भने सबै छोराले अपेक्षा गरेको पुरा गर्न सक्छु भन्ने कोही हुनुहुन्छ भने उहाँलाई नगरले सम्मान पनि गरेर पठाउँछ। कोही डाक्टर पढ्ने होला, कोही इन्जिनियर पढ्ने होला, घरमा केही छैन, 4 आना जग्गा छ भने घर बेचेर पढाउनु मिलेन होला। त्यसकारण अपनत्व र जिम्मेवारी लिने कि नलिने भन्ने कुरा मात्र हो। तपाईँ हामी सबैले लियौँ भने हामी पुरा गऱ्यौँ। म नगरको अहिले प्रमुख भनेर जुन जनताले चुनेर पठाउनु भयो, म चाहिँ घर गएर सुतेर यो नगर जे जे होस्, शिक्षा जे होस्, पूर्वाधार जे होस् भनेर हिँड्यो भने मेरो अर्थ के छ भने के खान म नगर प्रमुख हुने? किन समुदायमा गएर चाहिँ हजुर म चाहिँ यहाँ समुदायको केही न केही उन्नति प्रगतिका कुराहरू, विकासका कुराहरू, शैक्षिक क्षेत्रका कुराहरू, स्वास्थ्यका कुराहरू गर्छु भनेर गमक्क फुलेर मान्छेको घर दैलोमा जानु पर्थ्यो। त्यसकारण तपाईँहरू पनि जुन शिक्षा क्षेत्र सुधार गर्छु भनेर एक खालको कसम खाएर आउनुभयो, हामी पनि समुदायलाई कमसेकम सकेको व्यवस्थापन गर्ने भनेर तपाईँहरू 20औं वर्ष त्यही शिक्षामा लाग्नुभयो, हामी 5 वर्ष जनताको सामु आएर लाग्यौँ। जाँदाखेरि अन्तिममा हामीले पनि के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने हामीले परिकल्पना गरेको हाम्रो सबै पार्टीको घोषणापत्रको यो यो कामहरू चाहिँ गर्न सक्यौँ, बाँकी काम गर्न सकेनौँ। आउनेले गर्नुहुन्छ, लु यो जति सक्यौँ सक्यौँ, कमजोरी भए क्षमा पाऊँ भनेर हामी जाने हो। तपाईँहरूले पनि त्यो गर्नु पर्यो कि अब गर्ने कि नगर्ने भन्ने कुरो सबैले त्यो जिम्मेवारी लिनु पर्यो नि। जनतालाई कान समाएर उठबस गर्दा पनि मैले त्यो सहेर हो, मैले गल्ती गरेछु भनेरै जानुपर्छ त नसकेको कुरालाई। तर तपाईँहरूले त्यो चाहिँ अलिकति अपनत्व लिनुपर्छ भन्ने हो। डे बोर्डर्सको कुरा गर्दाखेरि नि यही ठाउँकै धेरै सरहरू हुनुहुन्छ, धेरै पढेर जानुभएको उपसचिव सचिव भएको मान्छेहरू हुनुहुन्छ, धेरै महत्त्व वडामा बस्नुभएको, तर त्यही सरकारी विद्यालयमा हिजो डे बोर्डर्स थिएन त। त्यही घरको मकै, त्यही घरको कोदोको रोटी खाएर गएर पढेको होइन र। अहिले हामीले छोराछोरीलाई र विद्यार्थीलाई धेरै प्राथमिकता दिएर उहाँहरूलाई चाहिँ लैलैमा उकास्दाखेरिको परिणाम यो अहिले शिक्षा क्षेत्र सुधार नभएको पनि हो। घरमा छोराछोरीले के पढ्यो पढेन भने कमसेकम नजान्ने बुवा आमाले किताब त पल्टाएर के गर्यो भन्नेसम्म त गरिदिनु पर्यो नि। शिक्षकले पढाएन, स्थानीय सरकारले केही गरेन, गर्छ त केही आफ्नै छोराछोरी बाबाआमाले तहलाएर व्यवस्थापन गर्न नसक्ने, शिक्षकले र सरकारले गरेन भनेर हुइम फैलाएर मात्र अगाडि बढ्यो भने कसरी उँभो लाग्छ? हामीले पनि गर्दाखेरि मैले पढाएको सरकारी विद्यालयमा छु भने मेरो छोराछोरी बोर्डिङमा लग्यो भने मेरो पनि नैतिकता छैन भन्नेमा किटानीका साथ भनेर अगाडि जाँदा हुन्छ। मैले पढाएको, मैले गरेको व्यवसाय, मैले गरेको काममा विश्वास नगर्ने अनि अरूको छोराछोरी तपाईँले गरेमा मैले गरेमा किन विश्वास गर्नुपर्छ? गर्नै पर्दैन नि। म कहाँ छु, मेरो जिम्मेवारी कहाँ छ भने हामीले त्यसमा अनुमान गर्ने कि नगर्ने? त्यो गरिएन भने के कसरी नागरिक भएपछि नागरिकत्व अस्तित्वमा र नागरिकले गर्ने काममा तपाईँ हामी लाग्नुपर्छ। त्यो गरेन भने तपाईँको नि छैन, मेरो नि छैन, कसैको काम छैन। यो समाज सुध्रिँदै सुध्रिँदैन। विद्यालयको सुधार योजना वार्षिक रूपमा तपाईँहरूले बनाउनु भएको छ, अब थप बनाउनु पर्ने रहेछ, त्यसमा थप योजना केही छलफल गर्नुपर्ने रहेछ भने ठिकै छ, फेरि बसेर छलफल गरौँ। अहिले तपाईँहरू मिटिङमा पनि बस्नुहुन्छ, यो यो कुरा सुधार्नुपर्ने, त्यसकारण यो कुरा चाहिँ तपाईँहरूले तालिम चाहिने भयो, केही अभिमुखीकरण गर्नुपर्ने भन्नुभयो भने त्यसमा अगाडि जानुपर्छ, जाने कुरा हो। इँटा भट्टाको कुरा गर्दाखेरि फेरि अब यो उठेको सामान्य कुरा होइन, यो एकदम गम्भीर कुरा, अहिले मात्र उठेको होइन, धेरै अगाडिदेखि। म संस्थामा काम 10 वर्ष काम गर्दा पनि, बालबालिकाको क्षेत्रमा काम गर्दा पनि इँटा भट्टाको यो इस्यु धेरै आएका छन्। धेरै संस्थाहरूले काम गरेर पनि त्यही जहाँ गएको छ त्यहाँ पनि व्यवस्थापन गर्नुभएको थियो, यहाँ पनि गरिएको थियो। यदि जुन जुन विद्यालयबाट इँटा भट्टामा जाने भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको अभिभावक भेला बोलाउँ, 3 महिनासम्म उहाँहरूले चाहिँ मेरो छोराछोरी पढाउन सकिनँ, हामी जाने, सरकारले र यो विद्यालयले व्यवस्थापन गर्नुपर्छ भन्यो भने छलफल गरेर टुङ्ग्याउनु के गर्नुपर्ने रहेछ त? लु उहाँहरूले छोडेर जान सक्ने उहाँको अभिभावक घरमा पनि छ भने उहाँहरूले हद्द से हद्द खाना खुवाउनु पर्ने होइन, घरमै जानुहुन्छ, नुहाउने सबै उहाँहरूकै व्यवस्था होला। सानो नानीहरू छ भने नसकेला, नत्र त्यसको त केही व्यवस्थापन गर्न सकेला नि त। उहाँले कति लगानी गर्ने, 50% गर्ने हो कि सरकारले 50% गरिदिए हामी यहीँ छोडेर जाने भन्ने हो कि? समस्यामा त तेर्स्याएर केही हुँदैन, समाधानको उपाय पनि त चाहियो नि। त्यो भएन भने कसरी उँभो लाग्छौँ हामी? त्यो छ भने बरु सल्लाह गरेर अगाडि जाउँ। अब सकियो भने शैक्षिक गुणस्तरका कुराहरूलाई के जोडेर जानुपर्छ?
अब हामी 2-4 महिनापछि फेरि नयाँ बजेट बनाउँदैछौँ। हामीले झन्डै झन्डै 38, 37, 38 कति 32 करोड चान्चुन चाहिँ हाम्रो बजेट छुट्टिने रहेछ, के 37 करोड चान्चुन, त्यसमा 32 करोड चान्चुन चाहिँ के रहेछ भने नि तलब सेवा सुविधामा हामी दिनुपर्ने खाले बजेट रहेछ। बजेट त ठुलो देखियो नि। अब हामीले क्षमता विकासको कुरामा विविधमा बढी से बढी 1.5 करोड, बढीमा 2 करोड हुने रहेछ, यसो अघि हेरेर मैले जोडेको। त्यसकारण हाम्रो अवस्था यो छ। सरकारले तलब पनि त्यही यसैमा एकैपटक चाहिँ हामीले बजेट भाषण गर्ने हुँदाखेरि यति पैसा भन्ने हुन्छ, हामीले 60-40 पनि छैन। त्यसकारण यो कुरा पनि अलिकति समस्याको रूपमा अगाडि बढेको छ। भएको संरचनालाई व्यवस्था नगरी गरियो भने त्यसले थप समस्या आउने, भएको कुरालाई पनि यथावत राखेर पनि नजाने। शिक्षक पनि धेरै थायी अस्थायी, अब निजीमा पनि राहतमा पनि धेरै प्रकारको हुनुहुन्छ। त्यसलाई कमसेकम सकियो भने एकै खालको के बनाउन सकिन्छ विधि पुर्याएर, सकिँदैन भने यो नसकिने भयो भने सरकारले एक खालको निर्णय गरेर अगाडि जानुपर्छ, अनि मात्र सुधार हुन्छ। हुँदैन भने सबै मान्छे त चाहिँदैन, राजनीति गर्ने 4वटा भोट चाहिन्छ भनेर विधि नागेर भोटको कुरामा जोडेर जान मिल्छ? हुँदैन भने त्यो गर्न सकेन भने सकेन भनेर समुदायमा आउनु पऱ्यो क्या। समुदायको सधैँ त्यही कुरालाई हामीले एकदम गल्ती गर्यो भनेर जानुभन्दा पनि गल्ती गर्नेलाई गल्ती नै हो भने कारवाहीमा सिफारिस गरेर जानु पर्यो। सरकार जुनसुकै सरकार होस्, जुनसुकै राजनीतिक दलको नेता कार्यकर्ता होस्, होइन भने यो अब हामी स्थानीय तहसम्म भयो आइपुगेको छ। अब के हुन्छ भने नि नेपाल सरकारको कानुन बनाउने त्यसको सचिव उपसचिवसम्म पनि यो कुरा जाने कुरो छ। किन जाने छन् भन्दा स्थानीय सरकारले गरेका कामहरू, सङ्घ प्रदेश सरकारले गरेका कामहरू भुक्तानी दिने बेलामा कसले सही गरेर दिन्छ? मन्त्रीले सही गरेर चेक काटेको हुन्छ? विधि मिल्ने नमिल्ने के हो भन्ने कुरो कसले सोच्ने? त्यो हेर्नुपर्छ कि पर्दैन? अनि जनप्रतिनिधिले भ्रष्टाचार भयो भनेर गएर भयो र हो भने त लगेर कथाघरमा उभ्याउनुपर्छ। मैले गरेँ भने मलाई नै उभ्याउनुहोस्, त्यसको जस अबजस त्यसको सजाय मैले लिनुपर्छ, अरूले गरे पनि त्यो लिने गरी तयारी भएर नि जानुपर्छ। त्यो भए मात्र यो अलिकति सामाजिक कुराहरूमा सुधार पनि हुन्छ, आर्थिक परिवर्तन कुराहरूमा पनि जानुपर्छ। मैले के लिने के नलिने भन्ने कुरामासम्म पनि जानु पर्यो। 4वटा अक्षर लिएर मिलाएर मात्र फुसुको राखेर त्यसको जिम्मेवारी को हुने, आवश्यकता पुरा गर्ने कि नगर्ने? त्यसरी हामी गएन भने यसले उँभो लाग्दैन। अब लाइसेन्स बिनाको शिक्षकहरू राख्ने कुरामा नि सरकारले बनाएको नीतिको कुरामा अब हुँदैन भनेर कोही जानु मिल्छ र? पाइएन त जहाँबाट पाउँछ त्यहाँबाट आउनुहुन्छ, होइन भने सरकारले सोच्नुपर्छ। हामीले सोच्ने, हामीले सोचौँला, सकेन भने सङ्घ प्रदेशले सोच्नु परेन। कानुन बनाएर यो कानुन अप्ठ्यारो भयो, संशोधन गरेर अब खुकुलो बनाऊ भनेर काहीँ सम्भावना छ। विधि नाग्ने कुरामा अब स्थानीय सरकारले त्यो कुरा मान्नुपर्छ भन्ने छैन, मान्नु हुँदैन। कक्षा 8 को परीक्षाको बारेमा मैले थोरै कुरा गरेँ। हामीले किन कक्षा 8 को परीक्षा कमसेकम एक विद्यालयबाट अर्को विद्यालयमा लाने गरी गऱ्यौँ भन्दा कमसेकम सुधार हुन्छ। हामी एसईई दिने बेलामा त जुन परीक्षा केन्द्र तोक्छौँ त्यहाँ गएर गर्छौँ नि। छोराछोरीको सुधारको लागि परिवारले 6-7 दिन अन्त लगेर त्यसको संरक्षण गर्न सकेन भने छोराको भविष्य के हेर्नुहुन्छ उहाँहरूले? यो पिर तपाईँहरूलाई भन्दा पनि उहाँको अभिभावकलाई हुनु पर्यो के। अनि केही अप्ठ्यारा कुराहरू भयो भने चाहिँ अप्ठ्यारो जोडेर आउने। शिक्षा सुधार गर्न यो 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 चाहियो भनेर इन्डिकेटर ल्याउनु न। हाम्रो यहाँ विष्णु सर हुनुहुन्छ नि, त्यो टिपेर उहाँले त्यो कुरामा अगाडि जानुहुन्छ। सामुदायिक विद्यालय र संस्थागत विद्यालयको फरक किन भयो भन्ने प्रसङ्ग चलेर भएन भनेर गरेन लियो भनेर मात्र होइन नि, लिन त लिने, त्यो लिए बापत दिएको सेवाको प्रतिफल कति छ भन्नेमा हामी जाने कि नजाने? प्रतिफल त छ नि कमसेकम, मान्छेले त्यही आकलन गरेको छैन र। नत्र दिउँसभरि काम गरेर 1000 रुपियाँ कमाउने छोरालाई नै 1200 तिर्नलाई किन तयार हुन्थ्यो? यदि त्यही गर्नुपर्ने हो भने अब यहाँ सामाजिक विकास मन्त्रीज्यू पनि हुन्छ, निःशुल्क भनेर कि पुरा योजना बनाएर अगाडि जाने कुरो दिनु पर्यो कि स्थानीय तहलाई नै निःशुल्क भनेको ठाउँमा सबै छोडेर पनि त्यही शिक्षामा लगानी गर भन्ने विधि बनाउन सक्नु पर्यो। होइन भने विद्यालयमा खोल्ने अनुमति हामी सबै दिन्छौँ तर शिक्षक होइन, काहीँ सहयोगी हुनुहुन्न, त्यो खालकोले अब शिक्षा सुधार हुँदैन। यो कुरामा नि हामी अलिकति लाग्नुपर्छ भन्ने हो। विशेष गरी तपाईँहरूले अब गाउँ शिक्षा समितिलाई समन्वय गरेर अगाडि जानुभयो भने त्यहाँबाट पनि अध्यक्षज्यूहरूले केही कुराहरू ल्याउनुहुन्छ र उहाँहरूसँग भएको स्रोत यहाँबाट गएकालाई त्यहीँ व्यवस्थापन गर्ने, नभएको यहाँबाट गर्ने गरेर नपुगेको हामी त के कुरामा नि अहिले खुसी हुनुपर्छ भन्दा जस्तै सामाजिक विकास मन्त्रीज्यूले भन्नुभएको कुरामा पनि खुसी हुनुपर्छ। मैले हिजो स्थानीय तहको अनुभव गरेर आएको, त्यसकारण पनि मैले यो खाले स्थानीयसँग समन्वय गर्ने कुरामा अगाडि बढेको छु। त्यसकारण आफै पनि रामेछाप जिल्लाको मन्थली नगरपालिकाको सदरमुकाम भएको यो नगरपालिकामा शिक्षा क्षेत्रमा अन्तर्क्रिया गर्नको लागि जुन संस्थाले समन्वय गर्नुभयो, तपाईँहरू दुईटै संस्थालाई विशेष धन्यवाद पनि, र मन्त्रीज्यू पनि आएर यति सुन्नुभयो, सुनिदिनु भयो, केही कुराहरू हामीलाई सल्लाह सुझाव पनि दिनुभयो र आगामी दिनमा यी जति सरहरूले दिनुभएको सल्लाह सुझाव, मन्त्रीज्यूले दिनुभएको सल्लाह सुझाव यो नगरपालिकाको सम्पत्तिको रूपमा ग्रहण गर्दै शैक्षिक क्षेत्र सुधार गर्नको लागि हामीले जानेका, हामीले सकेका कुराहरूलाई यो स्थानीय तहको मन्थली नगरपालिकाको जनप्रतिनिधि, नगर परिवार र शिक्षक, अभिभावक र प्रहरू सबैको एकमुष्ट साझा धारणा बनाएर अगाडि जाउँ। यो कुरा कमी कमजोरी भए सुधार गर्नेतर्फ जाउँ, तर सबैले जुन जुन ठाउँमा बस्नु भएको छ, जुन जुन ठाउँमा हामी बसेको छौँ, मेरो गोरुको 12 टक्का मैले भनेपछि हुन्छ भन्ने मैले त्यस्तो खालको अभिव्यक्ति दिएँ। हामी जनप्रतिनिधिले भए पनि खबरदारी गर्नुहोला, यो भएन भन्नुहोला। तपाईँहरूले काहीँ त्यस्तो गर्नु भएको छ भने पनि नगर्नुहोला भन्ने अनुरोध गर्दै विशेष गरी यो दुईटा संस्था र मन्त्रीज्यूलाई विशेष धन्यवाद दिँदै मान्यज्यूलाई बिदा हुन्छु। हस्, नमस्कार। कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु।